नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रममा आज हामी आगामी निर्वाचन र मध्य प्रदेशमा बढिरहेको राजनैतिक सरगर्मीको सन्दर्भमा केन्द्रित भएर हामी आज छलफल गर्ने प्रयास गर्नेछौँ। 9 दलभन्दा बढीका अध्यक्षहरू र भावी प्रधानमन्त्रीका प्रस्तावित नाम, पूर्व प्रधानमन्त्री, पूर्व उपप्रधानमन्त्री लगायतका धेरै नेताहरू अहिले मध्य प्रदेशलाई भोट बैङ्कको रूपमा हेर्दै त्यहाँबाट उम्मेदवार दिइरहँदा अबको नतिजाको अपेक्षा के गर्न सकिन्छ? खास गरी चर्चामा रहेको सर्लाही 4, जहाँ नेपाली कङ्ग्रेसका सभापति गगन थापा काठमाडौँ 4 छोडेर सर्लाही 4 जाँदा त्यहाँ उहाँको स्थिति के देखिन्छ र मधेस बेस्ड पार्टीहरूकै अवस्था के देखिन्छ? आज हामी मधेस प्रदेशबाटै राजनीति गर्दै आउनुभएका नेपाली जनता दलका राष्ट्रिय अध्यक्ष हरिचरण शाहसँग हामी मधेस केन्द्रित चुनावी सरगर्मीको समीक्षा गर्ने प्रयास गर्नेछौँ। अब म मधेसको छोरा हुन्छु भन्दै गगन थापा जानुले त्यहाँ कङ्ग्रेसको राजनीति चाहिँ बढ्ने देखिन्छ या मत बढ्ने देखिन्छ या उम्मेदवारहरूमा उत्साह बढेको देखिन्छ या कस्तो देखिन्छ? हामी नेपाली जनता दलका राष्ट्रिय अध्यक्ष हरिचरण शाहसँग थप जान्ने प्रयास गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
जय जनता, नमस्कार, धन्यवाद।
तपाईँ मधेस प्रदेशबाट भर्खरै काठमाडौँ झर्नु भएको छ होइन? सर्लाही 4बाटै गरौँ न, तपाईँको जन्मभूमि पनि सर्लाही नै होइन?
पहिला रौतहट जिल्ला थियो, हाम्रो सर्लाही भएछ अब
सर्लाही भएको छ होइन? यो सर्लाही सर्लाही क्षेत्र नम्बर 4 को निकै चर्चा गरिन्छ नि, काठमाडौँको आँखाबाट हेर्दाखेरि त्यहाँ के होला, अमरेशको के हुन्छ, गगन थापाको के हुन्छ, अन्य त्यहाँ मधेस बेस्ड पार्टीको के हुन्छ भन्ने चर्चा भइरहेछ नि।
क्षेत्र नम्बर 4।
तपाईँ के देख्नुहुन्छ सर्लाहीको माहौल चाहिँ के देखिरहनु भएको छ?
त्यहाँ कुन कुन दलालहरूले अब चुनाव लड्छन्? त्यो अमरेश नारायण सिंहकै पुस्ताहरू जस्तै 2064-64देखि लगातार जितेर आइरहेको, 3 पटकसम्म जितेको आउनुभएको, उहाँ त चुनावै नभए पनि माओवादीको कोटाबाट कतिखेर काङ्ग्रेसबाट गिरिजा प्रसादले चिन्दै नचिनेको मान्छे अमरेश नारायण सिंहलाई ल्याउनु भएको थियो त्यो द्वन्द्व व्यवस्थापनको बेलामा। त्यस कारणले अब अमरेश नारायण सिंहलाई मैले के भन्ने गरेको छु भने, ए त्यहाँको गब्बर सिंह तपाईँ होइन, अब त्यहाँ अर्को गब्बर सिंह अथवा अर्को पहाड अब त्यो ऊँटको अगाडि देखिनु भएको छ। अब आया ऊँट पहाड के नीचे भनेर एउटा कहावत छ, त्यो ऊँट बनेर सबभन्दा अग्लो मै छु भनेर भन्ठान्ने अमरेशको अगाडि अब त्यहाँ धेरै पार्टीका, ठुला पार्टीका अध्यक्ष समेत जानु भएको छ भनेपछि निश्चित रूपमा त्यहाँ चाहिँ लोकतन्त्रको जुन त्यहाँ जुन हत्या भइरहेको थियो सधैँ, जसले बुथ छाप्थे, डकैत स्टाइलमा जुन यसो बन्दुक राखेर उसमा म्याक्सिमा र तपाईँको ह्यासमा तपाईँको स्कर्पियोमा लाइनका लाइन चाहिँ डकैत राखेर जुन यसो यसो गरेर जुन तर्साएको बेलाको जुन 64को निर्वाचनको भिडियो मसँग छ नि, म त्यहाँ सर प्रत्यक्षदर्शी छु नि त त्यहाँ त।
64मा कसले त्यसरी तर्साएर भोट हालेको?
अमरेश नारायण सिंह भन्ने उहाँको सिंह बनाउँदा हामीले सिंहले अरू चाहिँ बाँकी स्याल, तर अहिले थाहा भयो कि स्याल त उहाँ रहेछ। नेपाली कङ्ग्रेसकोबाट चुनाव लडिरहेको थिए। अब त्यहाँ 79मै गगनजी जाने भन्ने कुरा पनि थियो होइन, तर केही कारणवश उहाँ जानु भएन होइन, अहिले गएर 82मा जानु भएको छ। त्यो गगनजीसँग मात्रै होइन, त्यहाँ अरूहरू पनि राम्रा राम्रा उम्मेदवार हुनुहुन्छ, रामेश्वर राय यादव हुनुहुन्छ त्यहाँ, हजुरको अब शिवपूजनको त्यहाँ एउटा रैथाने किसिमको जातीय एउटा भोट छ 10-12 हजारको, त्यो भोट ब्याङ्क छ एउटा। त्यसपछि अब अर्को सिके राउतका पनि मान्छे छन् त्यहाँ, भिडन्त त्यहाँ ट्रायङ्गल किसिमले हुन्छ होला मलाई लाग्छ।
जस्तो त्यहाँ ट्याङ्गल किसिमले भिडन्त हुन्छ भन्ने भयो होइन? जस्तो अहिलेसम्म चाहिँ अमरेश कुमार सिंहको दबदबा थियो होइन, 64 यता भन्नुभयो तपाईँले होइन? अब
पहिला पनि थियो, ललन झादेखि लिएर अमरेश नारायण सिंहहरूले तिनीहरूले महन्त ठाकुरलाई भोट छाप्थे। महन्त ठाकुरलाई हटाउनको लागि अमरेशले यस्तो रचना रचे कि महन्त ठाकुरलाई त्यहाँबाट भाग्नु पर्यो, भागेर मोहतरीमा गएर शरण लिनु भएको छ। तर अहिले चाहिँ अब घन्टीमा जानुको अर्थ के हो? घन्टी डोलाउन जानुभएको उहाँ घन्टा बजाउने हो होइन।
घन्टा बजाउने,
त्यहाँ त के भन्छ भने बालेनको खुट्टाको जुन पैरको चनामृतलाई त्यो पैर पखालेर जुन राम भगवान हुन्छ नि, राम भगवान सीता भगवान पैर जुन धोएपछि जुन पानी जुन आउँछ त्यो चनामृत पाएर उहाँ जित्नेवाला छैन, बालेनको नामबाट उहाँ जित्नेवाला छैन। किनभने उहाँ बालेनको एउटा स्टन्ट बहाना मात्रै बनाउनु भएको, उहाँ त डकैत हो, उहाँ त यो देशको त्यो सर्लाही नम्बर क्षेत्रलाई मिनी चम्बलज्यू भन्ने गरिन्छ नि। एउटा लेख आएछ कि अस्ति भर्खर एउटा हाम्रो नेताले पठाइदिनु भएको थियो लेख, त्यो महतजीले तयार गर्नुभएको छ त्यहाँको एउटा लेख, त्यसको इतिहास।
निकै सान्दर्भिक कुराहरू लेख्नु भएको छ उहाँलाई। तर त्यसमा फेरि हामी पीडितहरूको चाहिँ आवाजको चाहिँ लेख्नु भएको रहन्छ।
ए
पीडितहरूको आवाजको त्यहाँ जुन 18,000 भोट हुने रामप्यारे पासवानलाई जब 2064मा गलत्याएर हटाइदिए त्यहाँ भने बुथबाट हाम्रा मान्छेहरूलाई, गरिबहरूलाई गलत्याएर हटाइदिए, दलितहरूलाई गलत्याएर हटाइदिए, जनजातिलाई गलत्याएर हटाइदिए र त्यहाँ जमिनदारहरूको जुन शोषकी, सामन्ती, विजय, यो ब्याजी, मिटर ब्याजीहरू जो यो अमरेश नारायण सिंहका सन्तानहरू त्यहाँका धनी धनाढ्य जमिनदारहरूलाई नै सबै टिकट सबै पार्टीले दिने र त्यो देशलाई, त्यो क्षेत्रलाई, त्यो एरियालाई मिनी चमर बनाएर राख्ने, दबदबामा राख्ने। स्वतन्त्रता आएकै छैन। यसपालि स्वतन्त्रता आओस् न त, हेरौँ त को जित्दो रहेछन्। अब म भोलि अथवा पर्सि फेरि हामी जाँदैछौँ, 13 दिन म लगातार बस्छु त्यहाँ। मेरो त उम्मेदवार छैन नि, बाहिर धेरै दिएको छैन नि त प्रत्यक्षमा। समानुपातिकमा त देशभरि 77 जिल्लाका साथीहरूले सिद्धान्त विचारमा निष्ठामा जसले राम्रो काम गरे होला, नेपाली जनता दलले यदि संसदमा संविधान सभामा यदि प्रस्तुत गरेका सिद्धान्तहरू विचारहरू मन पर्यो भने सायद नेपाली जनता दललाई 77 जिल्लाबाट उहाँले जिताउनुहुन्छ समानुपातिकमा।
त्यो आइहाल्यो एकछिन। हजुर, अहिले तपाईँले भन्नुभएको छ नि अमरेश कुमार सामन्तहरूको जस्तो भनेर कब्जा गरिरहेछन् भनेर डकैतीको पनि तपाईँले संज्ञा दिनुभयो होइन।
ठिक छ,
उहाँले त अब समानुपातिक र प्रत्यक्षबाट निर्वाचित गरेर पटक पटक चार पटक त सांसदै हुनुभयो, सभासद हुनुभयो होइन संविधान सभाको। उहाँले त स्वतन्त्र सांसदको रूपमा त संसदमा राम्रै भूमिका निर्वाह गरिरहनु भएको थियो नि, भ्रष्टाचार विरुद्ध बोलिरहनु भएको थियो होइन।
बहुत राम्रो, बहुत राम्रो, बहुत राम्रो, बहुत राम्रो, बहुत राम्रो।
त्यस्तो व्यक्तिलाई तपाईँले कसरी डकैतीको संज्ञा दिनुभयो, कसरी सामन्ती जमिनदारको संज्ञा?
उहाँले 79को जुन यो संसदमा जब आइसकेपछि रत्नाकर डाकु पछि वाल्मीकि रामायण लेखा जस्तै प्रस्तुत हुनुभएको छ। मैले जब एक लाइन त्यति लेखिदिन्छु उहाँले बोलेको भाषणहरूमा, संसदमा सम्बोधन गरेको कुराहरूमा। ल धन्यवाद छ। अब म अमरेशजी, तपाईँ रत्नाकरबाट वाल्मीकितर्फ हिँडिरहनु भएको छ, अब बाटो राम्रो हुन्छ भने ठिक छ। तर पनि अझै पनि उहाँको जुन छ नि मधेसी पहाडीको विभिन्नता, जब उहाँ देउबाको पार्टीबाट जब उहाँ चाहिँ तपाईँको गिरिजाप्रसाद कोइराला भन्ने पहाडिया समुदायको नेतृत्वको मानेर उहाँले कङ्ग्रेसमा चुनाव लडिरहनु भएको थियो, त्यतिखेर पहाडिया भएन। उहाँले बिहाबारी गर्दाखेरिमा उहाँको घरमा पहाडिया भित्र आएको चाहिँ पहाडिया भएन। उहाँ रामप्यारे पासवानले यति मात्रै के भनेका थिए भने मधेस आन्दोलन त तपाईँलाई थाहा छ नि, संविधान जो सुझाव आयोग हाम्रो गठन भएको थियो, त्यहाँ सुझाव सङ्कलनको लागि गएको थियो 72को संविधानको लागि। त्यतिखेर म मेरो त्यहाँ जान पाउने काम भएन, जान पाइएन, त्यो घेराबन्दी गर्यो म यही अमरेश नारायण सिंहले खोल ओढेर स्याल लुकिएको छ, त्यो बाघको खोल ओढेको छ, ए मधेसको बाघ हो, म मधेसी बाघ हो।
ए
तर तिनी 72को संविधानमा कतातिरबाट निर्वाचित थिए। ती पहाडिया समुदायका गिरिजा प्रसाद कोइरालाको, शेरबहादुर देउबाको, सुशील कोइरालाको खोल ओढेर मैले भित्र स्याल बनेर जितेका थिए काङ्ग्रेसमा। अनि भन्थे के भने म मधेसीको लागि काम गर्दैछु भनेर भन्ने थिए। त्यही आवाज आजकल पनि सुन्दैछु। र हाम्रो नेता रामप्यारे पासवानले त्यहाँ क्षेत्र नम्बर 4 मा के भन्नुभएको थियो भने तपाईँ यदि मधेसको लागि साँचा पुत्र हुनुहुन्छ भने तपाईँ पनि त्यो कङ्ग्रेस पार्टी, त्यो पहाडियाबाट लिडिङ भएको पार्टी, त्यो पार्टी छोड्नुहोस्, मधेसको लागि आउनुहोस् न, त्यसपछि त मेरो नेता पनि आइहाल्छ नि। मेरो नेता त मधेसकै हो नि। सर्वोच्च शिखरमा नेपाली जनता दलको हो अहिले 32 वर्षदेखि त त्यो शिखरमा त जनताले कार्यकर्ताले मलाई राखिरहेको छ नि त। मधेसको मान्छे हो नि म, तर म देशको लागि काम गर्छु नि। म त पहाडमा पनि दोलखामा चुनाव लडेको हो, म त तपाईँको मेरो सुर्खेतमा चुनाव लडेको छ, मेरो तपाईँको मकवानपुरमा चुनाव लडेको छ।
त्यो जमानत जफत हुने गरी लडेको चुनावको कुरा नगरौँ न, अहिले सर्लाही चारको हटिसक्यो कुरा गरौँ हामी। त्यो त जमानत जफत त सिधिसक्यो। अब भन्नुहोस्,
जबसम्म मुर्गा मछली दारू नोट बाँडिरहन्छन्, जबसम्म हैकमवादीहरूले, पैसावादीहरूले, राजस्व लुटेराहरूले, देशका लुटेराहरू, हत्या हिंसाबाट पैसा बटुलेकाहरू, ब्याङ्क लुटेकाहरू र जनताको कर लुटेकाहरू, योजनाहरू बेचेकाहरूले जबसम्म लडिरहन्छ तबसम्म हाम्रो जमाना जबत भइरहन्छ। त्यस कारणले प्रत्यक्ष निर्वाचनको प्रणालीको विपक्षमा छौँ हामी र जनता दलले सधैँ भनिरहनेछ कि समानुपातिकमा पनि पूर्ण समानुपातिक निर्वाचन प्रणाली होस्, जहाँ कसैले भोट छाप्ने नहोस्।
यो अघि नै आइसक्यो। तपाईँले अमरेशको प्रसङ्ग जुन निकालिरहनु भएको छ नि, आम नागरिकलाई नयाँ कुरा आउँछ कि जस्तो लाग्यो मलाई, कि अमरेश कुमार सिंहलाई हामीले पछिल्लो 79को निर्वाचन यता संसदको भूमिकामा हेर्दाखेरि उहाँ भ्रष्टाचार विरुद्ध वकालत गरिरहेको जस्तो लेखा समितिमा कुरा गर्दा होस् या राज्य व्यवस्था समितिको बैठकमा उहाँहरूको बोल्दाखेरि यहाँ यहाँ करप्सन भएको छ, कारवाही गर्नुपर्छ भनेर नेतृत्वलाई मन्त्रीको नामै लिएर बोल्नुहुन्थ्यो नि। अमरेश कुमार सिंहको ब्याकग्राउन्डलाई हेर्ने हो भने, पृष्ठभूमिलाई हेर्ने हो भने चाहिँ के उहाँको रूप र सार चाहिँ फरक हो तपाईँले देखेको?
फरक हो नि, फरक हो। त्यहाँ त लोकतन्त्रै छैन अहिलेसम्म पनि त्यहाँ हाम्रो क्षेत्र नम्बर 4 मा
उहाँले एकल के गर्न सक्नुहुन्छ? उहाँको दल थिएन त्यति बेला, एकलै हुनुहुन्थ्यो, एकलमा पनि दादागिरी चल्छ त।
अब यसो छ, काङ्ग्रेसको भनाउँदैहरूले भनेपछि के हो, त्यहाँ उनले पैदा गरेका अर्को छ सुरेन्द्र सिंह र वीरेन्द्र सिंह, जसले अहिले गगनजीलाई लिएर जानुभएको छ उहाँ धनकौलको, उहाँले पैदा गरेको मान्छेहरू हो। अब दुईटा डकैतहरूको ग्रुप भएपछि त दुइटैको फाइट हुने भयो, को बलियो भनेर उसले आफ्नो बल र उसले आफ्नो बल आजमाउनको लागि गगनजीलाई लगेपछि चाहिँ वीरेन्द्र सिंह बलियो हुन्छ भनेर वीरेन्द्र सिंह अर्को फेरि त्यहाँ चाहिँ दादागिरी गर्ने, त्यहाँको स्मग्लिङको कामहरू गराउने, त्यहाँको गिट्टी खोला बालुवाका गिट्टीका खोला बालुवाका गिट्टी बालुवाहरू सबै स्मग्लिङ गरेर भारत पठाउने, त्यहाँ भयभरका केही रक्सी फ्याक्ट्रीहरू खोल्न लगाउने र त्यस्तो खालको दुईटा ग्रुपसँगको लडाइँ छ यहाँ। गगनजी त त्यहाँ के गर्ने, चुनाव लड्नु होला, हार्नु होला वा जित्नु होला, उहाँ त काठमाडौँ फर्किनुहुन्छ। तर त्यहाँ एउटा अब के भन्ने यसलाई, एउटा दादागिरी गर्नेले हार्यो यदि अमरेश नारायण सिंह भने अर्को दादागिरी गर्ने वीरेन्द्र सिंह त त्यहाँ जन्मेकै हुन्छ नि, त्यहीँ रहन्छन् नि।
भनेपछि अमरेश सिंह र वीरेन्द्र सिंह चाहिँ पहिला एउटै गुटमा थिए, एउटै समूहका थिए।
एउटै गुटका हुन् यिनीहरू एउटै गुटका हुन्। दुईटा जुन गुट फुटेपछि मिर्जापुर जुन उहाँ हुन्थ्यो नि डकैती फुलनदेवीको पार्टबाट अर्को जुन फुट्थ्यो, त्यस्तै गरी त्यहाँ फुटेका छन् र तिनी दुइटैको दबदबाको लागि अहिले गगनजीलाई त्यहाँ युज गरेको छ।
भनेपछि अहिले चाहिँ के अमरेश कुमार सिंहको शक्ति चाहिँ त्यहाँ के क्षीण भएको छ अहिले?
कता कता यसो उहाँ प्रचण्डम शरणम पुग्नु भएको छ हिजो भन्ने किसिमको न्युजहरू आइरहेछ होइन। अब त्यो प्रचण्डम शरणम गएर के गर्नु, प्रचण्डम बिचरा आफ्नै आइरहन्छन्, नेकपा माओवादी छोडेर हँसिया हथौडा छोडेर एकजना तारामा एउटा जुन हिँडिरहनु भएको छ। अब प्रचण्डजी आफै भागी भागी रुकुममा पुग्नु भएको छ, पूर्वी रुकुममा। त्यस कारणले प्रचण्डजीले नै के गर्न सक्नुभयो, त्यहाँको जनताले निश्चित रूपमा यसपालि ट्रायङ्गलको लडाइँ छ, हुनसक्छ कि चौथो मान्छे जित्ला।
तपाईँले देखेको ठ्याक्कै ट्रायङ्गल चाहिँ को को बिचको हो त?
अब त्यहाँ
ठ्याक्कै नामै लिएर एकजना त गगन थापा भइहाल्यो होइन, कङ्ग्रेसका सभापति।
गगनजीको त अब चर्चा भइरहेकै छ, त्यहाँ चर्चामा हुनुहुन्छ उहाँ होइन। अब अमरेशजीको चर्चा त्यसै हुने भइहाल्यो है, अमरेशलाई हराउन गएको हो भन्ने जस्तो कुरा मात्रै भइरहेको छ। त्यो अमरेश के हो, केही पनि होइन, भोटै छैन उहाँको त। तर उहाँ काङ्ग्रेसको तर्फबाट जुन सहारा पाइरहेको थियो, काङ्ग्रेसको सत्ताको जुन सदुपयोग उनले दुरुपयोग जुन गर्थे उनले, त्यो काङ्ग्रेसीहरूले उनकै अब साथ देलान् कि नदेलान्।
अब त
अब गगन त काङ्ग्रेसको सिंह उहाँ जानुभएको छ भनेपछि त्यहाँ लडाइँ त्यहाँनिर छ भने अर्कोतिर तपाईँको 2074 2074मा यहाँ चाहिँ तथ्याङ्क होला, 74मा जब म रौतहटमा थिएँ, चुनाव लड्दै थिएँ, त्यतिखेर के गरेका थिए यिनले भने त्योभन्दा अगाडि नै 67 ताका 68 ताका नै त्यो क्षेत्र सफाइया गर्नलाई क्षेत्र नम्बर 4 मा कोही नआओस् अर्को नेता भनेर माननीय गायत्री शाहलाई रातो पासपोर्ट काण्डमा फसाउनेमा नम्बर 1 मा अमरेश नारायण सिंह,
अमरेश कुमार सिंह,
अमरेश कुमार सिंह जो काङ्ग्रेसबाट थिए नि है, र काङ्ग्रेसको रामवरण यादवलाई हामीले संसदमा भोट नदिएको हुनाले रामवरणले हामीलाई फसाएको।
नारायण
गिरिजा प्रसादले इसारा दिएर माधव नेपाललाई भन्यो कि ल सिद्ध्याउ, यो हरिचन्द्र को हो, को हो यो नमान्ने, हामीलाई भोट नदिने, रामराजा प्रसाद सिंहलाई किन भोट गर्ने, you do not vote to the Maoist at any cost honourable chairperson भनेर मलाई बालुवाटार बोलाएरै भनेका थिए। त्यो कुरा नोट ठेरेका हुनाले जमिन नो नो गिरिजा बाबुले, त्यतिखेर गिरिजा बाबु राष्ट्रपति पनि हुने थिए, राजा पनि हुने थिए, प्रधानमन्त्री पनि थिए।
अमरेशले ए
64को जुन रामराजा प्रसाद सिंहको जुन र रामवरणको जुन निर्वाचन भएको थियो राष्ट्रपतिको, त्यहीँनिर भन्नुभएको थियो। अब हामी त हाम्रो स्वतन्त्र हो, एउटा दल हो, दुईवटा संसद आएको थियो हाम्रो मान्य गायत्री शाह, डाक्टर विश्वनाथ अग्रवाल, दुईवटा, एउटा रौतहटबाट सर्लाहीबाट हाम्रो भोट आएको थियो, तपाईँको काभ्रेबाट, देशभरिबाट भोट आएको थियो। तर हामीले रामराजालाई भोट गरेका कारणले हामीलाई सिद्ध्याउने उनी र म जसको शरणमा हामी गएका थियौँ, प्रचण्डलाई यो देशमा शान्तिमा आउनु भएको छ, अहिंसामा अब आउनु भएको छ, हत्या हिंसा त्याग गरेर आउनु भएको छ, उहाँलाई यहाँ राख्नुपर्छ संसदीय प्रणालीमा भनेर हामीले उनलाई सपोर्ट गरेका थियौँ, उनलाई यहाँ टिकाउन खोजेका थियौँ। तर गिरिजा बाबुले रामवरणलाई प्रस्तुत गरेपछि हामीले रामवरणलाई भोट नदिएको हुनाले हामीलाई त्यतिखेर अमरेश नारायण सिंह कङ्ग्रेसको आफ्नो क्षेत्र सफा गरे, त्यहाँ गायत्रीजी जान सक्नुहुन्थ्यो, उहाँलाई सफा गरिदिनु भयो, पासपोर्ट काट्नु फसाइदिनु भयो।
ए रातो
र माननीय नभएको मसँग रातो पासपोर्ट त के अर्को सेतो पासपोर्ट पनि थिएन, मलाई समेत फसाएर राखिरहेको थिएन अहिले अमरेश नारायण सिंहले र माधव नेपालले र ती गिरिजा प्रसादका रामचन्द्र पौडेलले अथवा रामवरणले अहिलेसम्म मुद्दा फैसला भएर 15 वर्ष भइसक्यो, 67 सालदेखि।
ए
अतः शिवपूजनलाई पनि त्यसै गरी फसाएर सिध्याए, क्षेत्र साफ भयो।
उनले पनि रातो पासपोर्टमै हो, त्यो पनि अमरेशकै हो राजनीति।
हो, क्षेत्र साफ भयो नि त। लो त्यो क्षेत्र सफाइया गर्ने कङ्ग्रेसको युक्तिमा अमरेशको निर्देशन र सल्लाहमा।
भनेपछि त्यति बेला संविधानसभा सदस्य गायत्री शाहको रातो पासपोर्टमा काण्ड मचाउने पनि अमरेश सिंह, अनि शिवपूजनको रातो पासपोर्ट काण्ड मचाउने पनि
एकदम माधव नेपाललाई भेट्न गएँ हामी कि कमरेड तपाईँ त हाम्रो रौतहट जिल्लाको, हामी त मधेसमा, तपाईँ पनि मधेसमा, म पनि। ल मलाई त यसो निर्दोष गायत्रीलाई फसायो नि, सिधायो नि। माधव नेपालजीले बोल्नुभएको कुरा सुन्दै हुनुहुन्छ होला सायद, उहाँ रौतहट एकमा हुनुहुन्छ, मेरो पनि उम्मेदवार छ, हामी जाँदैछु त्यहाँ हेर्न। के बोल्नुभयो उहाँको घरमा यहाँ कुमारीपाटीमा, बालकुमारीमा? ए जानुहोस्, अब तपाईँको प्रचण्डले रातो कार्पेट उठाएको छ होला नि। यो व्यङ्ग सुन्ने बित्तिकै मैले बुझिहालेको हो, यिनले पो फसाएको रहेछ त्यो माधव नेपालले गिरिजाबाबुको निर्देशन, माधव नेपालको निर्देशन, रामवरणको निर्देशन र अमरेशको निर्देशन र सल्लाहमा भने त्यहाँबाट भाग्यौँ हामी।
यो सफेद आरोप मात्रै हो कि वास्तविकता हो यो?
अनुसन्धान कसै पत्रकारमा यदि दम छ भने, कुनै पनि पत्रकारलाई म च्यालेन्ज गर्छु, दम छ भने तिनले अनुसन्धान गरेर गायत्री शाहलाई दोषी देखाइदियोस्, शिवपूजन यादवलाई दोषी देखाइदियोस्, हरिचरण शाहलाई दोषी देखाइदियोस्। म सबै पत्रकारलाई यहीँबाट च्यालेन्ज गर्छु, तपाईँको यो GNN टेलिभिजनबाट म भन्दैछु कि च्यालेन्ज गर्दैछु कि अनुसन्धान गरेर रिसर्च गरेर पत्ता लगाइदियोस् कि किन के कारणले त्यो दुर्घटना घट्यो। हरि उप्रेती माधव नेपालको आफ्नै नातेदार, उनका भतिजा सन्तोष उप्रेतीलाई पार्टीमा प्रवेश गराएर यी सबै माननीय जो जो रामवरणका विपक्षमा थिए, जो जो गिरिजा प्रसादका विपक्षमा थिए, जो जो प्रचण्डका पक्षमा थिए, ती सबैलाई यो रातो पासपोर्ट स्क्यानमा फसाएको इतिहास सत्य छ र बहुत ठुलो अन्याय भएको छ, अत्याचार भएको छ कि संसदमा, संविधान सभामा पनि स्वतन्त्रता छैन, अहिले पनि स्वतन्त्रता छैन नि त।
ल, स्वतन्त्रता गणतन्त्र,
अब म नाम किन लिनु, हरेक मुद्दामा हरेक ठाउँमा 10वटा जिल्लामा घुमाएको इतिहास त छ नि।
हजुर भनेपछि अब
सत्तामा बस्नेहरू त्यहाँ अरू साना पार्टीलाई गाउँघरमा जसरी साना गरिबलाई जमिनदारले दुख दिन्छन्, त्यसै गरी संसदमा भित्र पनि, संविधान सभाभित्र पनि साना साना दलहरूलाई चम्चा बनाउने, आफ्नो पक्षमा आयो भने आयो, आएन भने सिध्याउने भन्ने खालका जुन प्रवृत्ति रहिरहन्छ देशमा लोकतन्त्र यहाँ पनि छैन, क्षेत्र नम्बर 4 मा पनि छैन।
हजुर क्षेत्र नम्बर 4 सर्लाहीको बारेमा तपाईँले नयाँ कुरा नै खुलासा गर्दै हुनुहुन्छ होइन? भनेपछि अमरेश कुमार सिंह यस्ता धूर्त राजनीतिक रहेछन्, उनले चाहिँ आफ्नो बाटो क्लियर गर्न चाहिँ अरूलाई चाहिँ फसाउँदै गए होइन? तपाईँले दुईवटा त नामै दिनु, शिवपूजन र गायत्रीको दुईटाको नाम दिनु, हरिचरण शाह।
प्रमाण छ, प्रमाण छ। गायत्री शाह, हरिचरण शाह अध्यक्ष।
तपाईँ त्यसकारण पनि उम्मेदवारबाट वञ्चित भइरह्यो अहिले त्यही काण्डले।
म अहिले के गर्ने छोडिदिएको, वञ्चित होइन उम्मेदवार त म त्यो काण्ड लगाएर पनि म त संविधान समानुपातिकबाट संसदमा पुगेको थिएँ नि त होइन, उजुरी बाजुरी नगरेपछि भएन। तर त्यहीँनिर प्रत्यक्षमा फेरि उठेको शिवपूजनलाई 3 दिन अगाडि, 72 घन्टा अगाडि सर्वोच्चले फैसला गर्नुको उम्मेदवारी क्यान्सल गरिदियो र त्यो भोट चाहिँ प्लस भएर अहिले जुन रामेश्वर राई खडा हुनुहुन्छ नि, उतापट्टि राकेश मिश्रा थिए जसपाबाट, राजपाबाट, त्यति त्यो उम्मेदवार प्लस भोट हुन गएपछि राकेश मिश्रालाई आएको भोटको तथ्याङ्क अमरेश नारायण सिंहबाट कति छ, जम्मा 2000को फरकमा हारजित भएको थियो। अहिले सायद जसपा र कङ्ग्रेसको लडाइँ हुने होला, अमरेश त सायद आउट हुन्छ होला,
भनेपछि निष्कर्ष चाहिँ त्यो हो होइन? अब कङ्ग्रेस र जसपाको उम्मेदवार बीच प्रतिस्पर्धा हुन्छ, रासोपाको त्यहाँ सशक्तता देखिँदैन।
लडाइँ हुन्छ होला, लडाइँ हुन्छ। रासोपा कहाँको रासोपा, त्यहाँ कहिलेदेखि रासोपा?
रासोपाको त ब्याक,
भर्खर भर्खर रासोपा आएर हल्ला भएर दुनियाँ दिवाना भएर यो रासोपा भने सिद्धान्तविहीन, संहिता विरुद्ध, त्यसपछि मुद्दा विरुद्ध
रासोपा त यसपालि एकछिन एकछिन, त्यो फेरि त्यो एमाले जे बोल्यो तपाईँले त्यही बोल्नुभयो कि?
प्लानिङ हो नि।
तपाईँको छुट्टै बोल्नुहोस् न,
एमाले किन बोल्ने? यो जनता दलले बोलेको छ, यो पहिलेदेखि नै जनता दलले बोलेको छ।
तपाईँले जे बोले
रासोपा खडा भएको दिनमा यी स्वतन्त्रहरूलाई अब बन्देज लगाउने गरी कति दाउ, कस्तो छिर्के दाउ लगाइदियो कि पार्टीको नामै राष्ट्रिय स्वतन्त्र पार्टी राखिदिएपछि त स्वतन्त्र कोही पनि भएन, सबै रासोपा हुने भयो। त्यसै यस्तो खालको कुरा नगरौँ।
एकछिन एकछिन, ल ठिक छ। जस्तो जनकपुरको उपस्थिति त देख्नुभयो नि होइन? बालेन शाह उपस्थिति, अमरेश कुमार सिंह उपस्थिति, सभामा रवि लामिछानेदेखिको भाषण, अनि यदि बालेन शाहलाई प्रधानमन्त्री मधेसले बनाएन भने म आत्मदाह गर्छु। तपाईँले अमरेशको भाषण सुन्नुभयो होइन?
बाले मैले सुनेको छु आत्मदाह अहिले मात्रै होइन, उहाँले योभन्दा अगाडि पनि आत्मदाह गर्छु भन्नुभएको थियो।
अनि
गर्नु भएन।
दुरुत्साहन नगर्नुहोस् न, आत्मदाह गरोस् भनेर दुरुत्साहन, आत्महत्याको दुरुत्साहन गर्न त भएन नि।
योभन्दा अगाडि पनि आत्महत्या गर्छु भन्नुभएको थियो, गर्नु भएन नि त। दुरुत्साहन होइन, यो उहाँले फ्रडगिरी गरेको, तर्साएको, जनताको सेन्टिमेन्ट जित्न खोजेको र खास गरी बालेनको सेन्टिमेन्ट, खास गरी रविको कार्यकर्ताहरूको घन्टीको सेन्टिमेन्ट जित्नलाई उनीहरूले दल बदलु गरेर हुन्छ, सिद्धान्त बदलु गरेर हुन्छ, विचार बदलु गरेर हुन्छ। अब उनीको क्षेत्र नम्बर 4बाट अमरेश नारायण सिंह सफा, घन्टी सफा सफा।
कति आक्रोश तपाईँलाई, घन्टीदेखि आक्रोश कि अमरेशसँग आक्रोश?
आक्रोश होइन यो, रियल। होइन, घन्टीले प्रदेश सभामा त चुनावै गराएन, हजुरको 79मा थाहा छैन तपाईँलाई, भागै लिएन त।
भाग लिएन। अहिले तपाईँले नल्याए जस्तो हो नि।
मैले संहिता विरोधी रहेछ उता,
अहिले तपाईँले उसो त तपाईँ पनि त संहिता विरोधी, तपाईँ अनि 4वटा मात्रै सिट दिएर हुन्छ, 110 समानुपातिकमा उम्मेदवार दिने बन्द सूची, अनि प्रत्यक्षतर्फ चाहिँ 4-5वटा मात्रै दिएर हुन्छ।
कसरी म विरोधी छु? हो, प्रत्यक्ष र समानुपातिक माननीय उही भ्यालु हो नि, एउटै हो नि। म प्रदेशको कुरा गर्दैछु। प्रदेशको जो संहिताबाट चाहिँ आउँछ, शासनको विकेन्द्रीकृत जब हुन्छ तब न डेमोक्रेसी फस्टाउँदै जान्छ तलसम्म। अहिले स्थानीयको अधिकार जुन गएको छ, डेमोक्रेसी फैलिएको छ नि त, ल भ्रष्टाचार भएछ अरे मानौँ अलिकति।
बालेन शाहले जनकपुरबाट भने नि हामी संहिता विरोधी होइन, प्रदेशलाई हामी सशक्त बनाउन चाहन्छौँ।
त्यही कुरा रविले चाहिँ अर्कै कुरा बोल्नुहुन्छ। अझ जुन पार्टीमा बालेनजी हुनुहुन्छ त्यो रविले अर्कै कुरा बोल्छन्।
धनुषाको अधिकार बालेनको भने सुन्नु भएन, धनुषाको अधिकार या कार्यकारी अधिकृत माग्नलाई अब काठमाडौँ जाने होइन, हामी धनुषालाई शक्तिशाली बनाउन यही नै अधिकार सम्पन्न प्रदेश बनाउने भनेर त भाषणै गरे नि। त्यो भाषणले त प्रदेश प्रदेश विरोधी भन्ने त भएन नि।
सशक्त बनाउँछु त भन्नुभएको छ उहाँले, तर उहाँको पार्टी कुन हो, पार्टीको दृष्टिकोण र विचार जुन संविधान सभा के अरे जुन विधान हुन्छ त्यो चाहिँ निर्वाचन आयोगमा कस्तो खालको पेश गरेको छ बालेनजीको, जुन पार्टीमा उहाँ हुनुहुन्छ उहाँले बोलेर हुँदैन नि।
भनेपछि
भोलि प्रधानमन्त्री घोषणा गरेको छ उहाँलाई, हो प्रधानमन्त्री घोषणा गरेको छ, तर निर्वाचन आयोगमा प्रवेश भएको नेपालको राष्ट्रिय स्वतन्त्र पार्टीको विधानमा के लेखेको छ? पार्टीको अध्यक्ष संसदीय दलको नेता हुनेछ, संसदीय नेता हुनेपछि त प्रधानमन्त्री उहाँ नै हुनेछ। भगवान गरोस् वचन पुरा होस्, एउटा कुनै तरिकाले मधेसको मान्छे मधेसी बालन शाह छ भने मधेसी भनाउँदा मधेसी होइन, उहाँ मधेसी भनाउँदा भनौँ न, हाम्रो त नाताको त पर्छ यार, पर्छ त, तर नाताको त पर्छ के गर्नु, उहाँले यहाँ नेपालको काठमाडौँ राजधानीबाट ती फुटकर पसल गर्नेहरूको हालत त हकीकत बनाइदिनु भयो उहाँले।
प्रधानमन्त्री तपाईँ शाह र उहाँ शाह एउटै शाह होइन कि फरक हो? अनि
कबाडीहरू जो फोहोर सफा गर्छ त्यो फोहोर बस्नको लागि कबाडीहरूलाई उहाँले त्यति दुःख दिनुभयो। त्यस कारणले उहाँले कतैबाट परिचालित केही अर्कै ढङ्गले पनि चर्चाको विषय यहाँहरूलाई लुकेको छैन। त्यो उहाँले पत्रकारसँग कहिले सामना गर्नुहुन्न।
को चाहिँ परिचालित?
म तपाईँलाई कब सम्झिनेछु जब तपाईँले बालेन शाहलाई कुनै टेलिभिजनमा तपाईँको अगाडि इन्टरभ्यू लिएर आएर बोल्न लगाउनुहोस् त कहीँ बोल्नु भएको छ उहाँले? खालि स्टेटसको भरमा, जनसम्पर्क छैन, जनताको को छ कहाँ छ बुझेको छैन। अहिले अचानक सबै हुम्ला जुम्ला सबैतिर घुम्दै हुनुहुन्छ उहाँ। प्रधानमन्त्री बन्छु भनेर कुनै गर्दो गलत गजब डिजाइन पो छ त्यो चाहिँ थाहा छैन।
यो डिजाइन के छ हामी एकछिनपछि थप जान्ने प्रयास गर्छौँ है त। छोटो विश्राम लिन्छु, छोटो विश्राम।
Prabhu Bank, a reason for your success.
You think, you question, you design, you create, you struggle, you collaborate, you try, you solve, you invent, you reflect. KEC, Kathmandu Engineering College, is where you learn. Admissions open.
आखिर किन यस्तो गर्यौ तिमीले भन त? तिमीले जे जे भन्यो सबै माने। तिम्रो लागि घर परिवार सब छोडेर आएँ म। किन यसरी धोका दिएको तिमीले?
ल कट, गुड वान वर्षा। ल अर्को सिनको लागि मेकअप गरौँ त अब।
ओइ के भयो, किन रोइरा?
प्रो रहेछ यार दाइ।
प्रो हो नि त।
म्याम, तपाईँ जहिले पनि नेपाल फाइनेन्समै कारोबार गर्नुहुन्छ, किन?
जहाँ कारोबार गर्दा म ढुक्क हुन्छु।
गुणस्तरीय सेवा हाम्रो प्रतिबद्धता। नेपालको पहिलो फाइनेन्स नेपाल फाइनेन्स, सेवामा निरन्तर हामी।
मेरो विश्वास, मेरो निरन्तरता। जहाँ कारोबार गर्दा म ढुक्क हुन्छु।
Nepal Finance Limited.
यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। आज हामी आगामी निर्वाचन र खास गरी मध्य प्रदेशमा बढिरहेको राजनैतिक सरगर्मीको सन्दर्भमा हामी थप जान्ने प्रयास गरेका छौँ। समग्रमा मध्य प्रदेशबाट निर्वाचनको परिणाम कस्तो आउला? 32 सिट ओगटेको मध्य प्रदेशबाट अब ठुलो दलको रूपमा आउने कङ्ग्रेस, एमाले या नेपाली कम्युनिस्ट पार्टी या रासोपा हुन्छ या मधेस बेस्ड पार्टी नै हुन्छ? अवस्था के देखिन्छ? गगन थापाले जित्ने देखिन्छ या मधेस बेस्ड पार्टी नै आउने देखिन्छ? यी लगायतका सन्दर्भमा हामी थप जान्ने प्रयास गरेका छौँ। आज हामीसँग नेपाली जनता दलका राष्ट्रिय अध्यक्ष हरिचरण शाह हुनुहुन्छ। यहाँलाई पुनः स्वागत छ।
पुनः जय जनता।
आग्रही पूर्वाग्रही भएर एउटा बेदागी मान्छेहरूलाई दागी बनाउने प्रयास पनि नगरिदिनु होला। जहाँ दाग छ त्यो दागलाई चाहिँ देखाइदिनु होला, जसले सफा गर्न सजिलो पनि होस्। अघि तपाईँले अघि
मैले दाग लगाएकै छैन कसैलाई, दाग लागेको दागले सफाइ गर्न लाग्यो हो मैले त।
अघि एउटा है, तपाईँको कपाल पनि फुलिसिया छ, उमेरले पनि परिपक्व हुनुहुन्छ। 32 वर्षदेखि म पूर्ण समानुपातिको मुद्दा उठाइरहेको छु भनिरहनु भएको छ होइन? हामी गरिबहरूलाई भोट हाल्ने अवस्था पनि दिएन, निर्वाचन प्रणाली फेर्नुपर्छ, तपाईँको राष्ट्रिय मुद्दा हो नि यो, माग हो नि होइन?
राष्ट्रिय मुद्दा हो, मानवतावाद हो।
डाक्टर अमरेश सिंहप्रतिको जुन अघि तपाईँले ब्रेक अगाडि जुन अभिव्यक्तिहरू दिनुभयो, यसलाई परीक्षणको कसीमा राख्ने हो भने तपाईँ त्यसमा प्रतिवाद गर्न तयार हुनुहुन्छ? यदि होइन भने त तपाईँमाथि मानहानिको मुद्दा लाग्न सक्ने सम्भावना मैले देखेँ।
कति मुद्दा लगाउँछ मलाई, जो गर्दै नगरेको काममा त मुद्दा खेपिरहेको छु। अहिले आर्थिक योजना मेरो ध्वस्त पारिदिएर सरकारका ती ब्राह्मणजीहरू सम्मानित पदमा पुगेकाहरू, तपाईँको गिरिजाप्रसाद कोइरालाजीले नेपालीमा भन्नुभयो आउने बित्तिकै कि कुनै हालतमा माओवादीलाई रामराजा प्रसाद भोट नगर्नुहोस् भन्नुभएको थियो, सम्झाउनु भएको थियो मेरो बालुवाटारमा बोलाएर।
त्यो भन्न त पाइन्छ नि, कसलाई दिने कसलाई नदिने भन्न त पाइन्छ नि।
अङ्ग्रेजीमा भन्नुभयो you do not vote to the Maoist at any cost honourable chairperson भनेर फकाउनु भयो। फेरि यो मधेसको मान्छे यसले नेपालीमा र अङ्ग्रेजीमा बुझेन कि भनेर हिन्दीमा सम्झाउनु भयो, किसी हालत में भी मत भोट दीजिए हरिचरण जी, माओवादियों को क्या चाहिए ले लीजिए भनेर यसरी देखाएको दरवाजातिर। त्यहाँ साक्षी छ नि, शालिग्राम सिंह छ नि, भ्रष्टाचारी मुद्दामा अहिले फँसेका छन् पतञ्जलीमा माधव नेपाल र उनी मिली खाएकाहरू।
तपाईँलाई भन्नुभएको थियो गिरिजा प्रसादले कति चाहिन्छ लैजा भनेर,
क्या चाहिए ले लीजिए हिन्दीमा सम्झाएको।
अनि के ल्याउनु भयो त त्यहाँबाट?
हामी त प्रतिबद्ध राजनीतिक व्यक्तित्व, देशलाई मेरो शान्तिमा आओस्, भ्रष्टाचारी खतम होस्। 51मा 50मा जुन भ्रष्टाचारीको मुद्दाको बेलामा जुन कारणले म जागिर छोडेको हो,
तपाईँ गिरिजापट्टि जानुभयो, अलि उत्तर चाहिँ विषयान्तर भयो है। मैले तपाईँलाई क्वेसन सोद्धा चाहिँ अमरेश कुमार सिंहप्रति तपाईँ गिरिजा प्रसादतिर गएर तुलना गर्नुभयो।
उहाँको चेला हो नि त गिरिजा प्रसादजी। त्यहाँ गएर एउटा अर्को डकैत ललन झा भन्नेको प्रतिमा अनावरण गर्नुभयो, जसले कि त्यहाँ त्रास फैलाइरहेको थियो। उनकै सङ्गत साथी गाती अमरेश नारायण सिंह, उनलाई नै बढाएका काङ्ग्रेसले, त्यस कारणले त्यहाँ जोडेको कुरा त्यो जोडिन गएको हो। तिनका जति पनि अब रौतहटमै अब मुख्यमन्त्री हुनुहुन्छ एकजना, उहाँको हेर्नुहोस् तपाईँले, मुख्यमन्त्री हुनुहुन्न मध्य प्रदेशको, तपाईँ चिन्नुहुन्न?
को चाहिँ धेरै हुनुभयो त्यहाँ मुख्यमन्त्री?
कृष्ण यादव, कृष्ण यादव हुनुहुन्छ, काङ्ग्रेसको हुनुहुन्छ। उहाँ त अहिले सफलता प्राप्त गर्नुभयो। युगौँदेखि भनौँ 5 दशक 7 दशकदेखि सद्भावना पार्टी बसिरहेको सद्भावना परिषदको हो, एक मात्रै त्यो अब चिचिलो बाँकी थियो, उसलाई नै काङ्ग्रेसमा ल्याउनु भयो उहाँले।
ए
अनिल झा गजेन्द्र सिंहको इतिहास, मधेसको इतिहास समाप्त गर्नुभयो, हातछापबाट अब रुखछापमा आउँदै हुनुहुन्छ उहाँ। त्यस कारणले यो अमरेश नारायण सिंहलाई मैले कुनै किसिमको, मलाई कुनै किसिमको उनको आचरण, व्यक्तिगत आचरण र त्यो तरिका चरित्र फरक किसिमको छ र लुटेरा छ, यो दबङ्ग छ, यो अब त्यहाँको समुदायमा सिंह समुदायको छ भनेपछि त्यहाँ त राजाहरूले रैतीहरूमा माथि शासन गरे जस्तै स्थानीय राजाहरू हो यिनीहरू। शिवप्रसाद सिंह राजा थिए त्यतिखेर, सर्वजित सिंहका राजा थिए यिनका चाचा बाबु काकाहरू।
उहाँ त
जनक सिंहलाई देखेर तर्सिन्थे मान्छेहरू, लट्ठी भाँजेर बम फोड्दाखेरिमा यिनका भाइ मारिएको त इतिहास छ नि त, 64मा तपाईँले देख्नुभयो सुन्नुभयो होला नि।
बाजेको त्यो अवस्थालाई हेरेर अहिले नाति पुस्तालाई किन त?
त्यस कारणले ती चरित्र कहाँबाट आयो भने दबङ्गी चरित्र चाहिँ कङ्ग्रेसका नायक गिरिजाबाबुबाट आएको हुनाले मैले नाम ल्यायो, माफी पाउँ।
तर अमरेश कुमार सिंहलाई त आफैलाई बौद्धिक भनिन्छ नि, जस्तो भारतको प्रसिद्ध विश्वविद्यालय जेएनयुबाट विद्यावारिधि गरेको, त्यो पनि राजनीति र परराष्ट्र नीतिका सन्दर्भमा।
पढे लेखेर कोही पिएचडी गर्यो भन्दैमा सुन्नुहोस् न, पढे लेखेका
त्यस्तो मान्छे डकैती गर्ने अथवा राजनीतिमा आचरण नभएको हुनसक्छ त।
मान्छेहरू, विद्वानहरू सबै विद्वानहरू बुद्धिमानै हुन्छन्, देशको लागि माया गर्छ। हिमाल पहाड मधेस तराईको मेची महाकालीको सबैको 3 करोड जनताको वकालत गर्ने हरिचरण शाहलाई त्यहाँ सुझाव सङ्कलनमा आउन दिँदैन। सशस्त्रले 7 किलोमिटरको बाटोलाई 17 किलोमिटर घुमाएर मलाई लुकाएर त्यसले मधेसीहरूको आक्रमणबाट बचाउँछु भनेर मलाई लुकाएको जबरजस्ती। रामनारायण राम प्यारे पासवानलाई त्यहीँनिर कुटेको, अमरेश नारायण सिंह स्वयं कुटेको भिडियो प्रशासनसँग छ, हामीसँग छ। यति मात्रै भनेको थियो कि मधेसीको कुरा गर्नुहुन्छ भने तपाईँ मधेसको नेतृत्व भएको पार्टीमा आउनुहोस् न, पहाडीको नेतृत्व भएको पार्टीमा बस्नु भएको छ भने यो कुराले नाङ्गो पार्न लागेपछि उनले हाम्रा रामप्यारेलाई राजनीतिबाट विमुख पारिदिएको छ। अहिलेसम्म बिचरा राजनीति गरेको छ त्यो पिटाइले गर्दा। अबल अमरेशकै टिमले पछि शिवपूजनका टिम पनि त त्यहाँ हामीले त दुईटै दुश्मन भए।
अमरेशकै टिमले पिटेको त्यो चाहिँ 64को निर्वाचनमा ए
64को निर्वाचनमा होइन, 72को संविधान सुझाव सङ्कलनको 72को बेलामा।
संविधान ए क्रममा। हजुर, भनेपछि अहिले अब यस भनेपछि सर्लाही 4को चाहिँ यसरी निष्कर्ष निकाल्यौँ तपाईँले।
त्यस कारण गाँसिएको त्यहाँ हो नि त्यो ज्वरो। म नेतृत्वमा छु, म नेतृत्व, मेरा नेताहरू मेरा उम्मेदवारहरू कुन चरित्रका म खडा गर्छु त्यसमा भर पर्छ नि, मेरो शक्तिमा भर पर्छ क्या त्यहाँ।
त्यो आयो। ल, तपाईँ सर्लाहीकै भएर सर्लाही 4मा हामी फोकस भइरहेको छौँ, अरू क्षेत्रमा पनि कुरा गर्छौँ, अरू पनि।
सर्लाही मात्र होइन, म त बलरा नगरपालिकाकै अमरेश नारायण सिंहसँग दिउँसै राति सधैँ 24 घन्टा त्यहाँ लडाइँमा हामीहरू उनका पक्ष र हाम्रा पक्षको लडाइँ भइरहन्छ त्यहाँ त। र हामी शान्तिपूर्ण लडाइँ हो, उनी अलिकति बन्दुकले लडाइँ लड्छन्, दिमागको खुरापाती उनीहरूले फन्डा खरेर खडा गर्छन्, फसाउँछन् जनतालाई, अल्झाउँछन् जनतालाई।
ल ल,
त्यो डरले जनता उनको डरमा त्रासमा थिए, अब त्यो त्रासमा रहन्न।
अमरेशमा त्यस्तो क्षमता छ त्यसरी
रे भाइ, अब जो संसदलाई फसाइदियो, हरिचरण शाह पार्टी अध्यक्षलाई फसाइदियो, जब ऊ खुबी छैन त, खुबी छ त।
उसो गगनलाई
उनको डिजाइनर एकजना अर्को छ, उनकै दाजुभाइ पर्ने कमलेश्वर सिंह, जसले के गर्यो, हाम्रो उम्मेदवार खडा छँदै थियो, तर के भनिदियो भने जनता दलको उम्मेदवार रामप्यारे पासवान अब उम्मेदवारीबाट बस्नुभयो भनेर पर्चाबाजी गराइदियो कमलेश्वर सिंहले अमरेशको पक्षमा।
अब त्यस्तै अहिलेको निर्वाचनमा पनि गगन थापालाई त्यस्तो गराउन सक्छन्?
सत्ता शक्तिको अगाडि सायद उसको अलिकति फिका पर्छ, अमरेशसँग जनता अब रहन्न।
अहिलेको सरकारको पक्षधर अमरेश हो कि निर्वाचनमा त्यसको
अब त्यो भन्न त सुशीला कार्कीजीलाई रासोपाका सरकारको हो भन्ने भनिरहेछ, उनका मन्त्रीहरू रासोपामा गएर चुनाव लडिरहेछन्, जगदीश खरेलजी अथवा हजुरको बब्लु गुप्ताहरू अथवा बालेनजीहरू, जो यहाँले प्रत्यक्ष देख्नु भएको छ देशको सम्पत्ति, सार्वजनिक सम्पत्ति कुलमानहरू, यिनीहरूले आएका थिए अब बारबारा फाउन्डेसनबाट भनेर आइरहेछ न्युजहरू, डिप स्टेटबाट भन्ने न्युजहरू आइरहेछ, धेरै कुराहरू छ।
कुलमानहरू
त्यो
गगनलाई सजिलो छ कि छैन यति बेला भन्नुहोस् त, त्यहाँ देखिन्छ कि देखिँदैन? त्यो तपाईँले अघि पृष्ठभूमि भन्नुभयो नि, अमरेशको ब्याकग्राउन्ड यस्तो हो, उनी बन्दुकदेखि दिमागदेखि सबै परिचालन गर्छन्, गुन्डागर्दी पनि भनेर तपाईँले जुन भन्नुभएको छ नि आफ्नै उदाहरण दिएर, आफ्नै पार्टीका होइन, लाठीवाला पनि।
अर्को एउटा लाठीवाला छ नि, शिवपूजन लाठीवाला शिवपूजन, उनको भोटले यी ब्यालेन्स कताबाट हान्छ थाहा छैन,
गगनलाई सजिलो चाहिँ छ कि देखिन्छ कि देखिँदैन सर्लाहीमा?
सजिलो छैन, त्यतिकै सजिलो छैन।
तर कङ्ग्रेसको गढ भन्छ नि त सर्लाही जिल्लालाई समग्रमा चाहिँ
अब कङ्ग्रेसको गढ भएको भए त्यहाँ नागेन्द्र यादव किन 79मा हार्यो,
बाँकी भयो नि त, त्यहाँ धेरै
कहाँ बाघी त्यहाँ?
बाँकी भयो नि,
त्यो त्यसमा पनि तपाईँले थाहा छैन, तपाईँले हेर्नु, यो पत्रकारहरू थाहा पाइपुग्नु। जब काङ्ग्रेस र माओवादीको जब गठबन्धन थियो 79को चुनावमा, माओवादीले काङ्ग्रेसले, काङ्ग्रेसले माओवादी चुनावमा भोट हाल्दै थियो भने त्यतिखेर शिवपूजनले आफ्नो श्रीमतीलाई माओवादीको समानुपातिकमा राखेको थियो। अनि त्यो अमरेशको डिजाइनमा उसले आफ्नो छोरीलाई खडा गरिदियो। एकजना उहाँको हाम्रो शिवपूजनजीको छोरीलाई खडा गरिदिनु भयो, तपाईँलाई थाहा छ होला नि हो।
थाहा छ, थाहा छ
र के भयो त त्यहाँ नागेन्द्र यादवलाई भोट हाल्नुपर्ने चाहिँ जुन थियो त्यो चाहिँ गयो छोरीतिर गयो, यतापट्टि समानुपातिकबाट आफ्नो श्रीमतीलाई पठाए र बाँकी केही लेनदेन गरेर अमरेश र शिवपूजनजी मिलेर गठबन्धनको उम्मेदवार तपाईँको नागेन्द्रलाई हराइदिए। यो खेल त्यहाँ अझै पनि हुने सम्भावना छ।
हजुर, त्यो छ होइन। जस्तो त्यहाँ चाहिँ त्यो भइहाल्यो। हजुर, भनेपछि तपाईँले चाहिँ अघि भन्नुभयो एकजना डाक्टर सुरेन्द्र झाले पनि यसको समीक्षा यस्तै गर्नुभएको थियो, यसपटक त्यहाँ रासोपासँग होइन कङ्ग्रेस र यो जसपा बिच, जसपाको उम्मेदवार बिच चाहिँ कडा प्रतिस्पर्धा हुन्छ भन्ने सङ्केत मिल्न गयो होइन, मिल्न गयो होइन।
केही कुरा मिल्न गएकोमा धन्यवाद छ डाक्टर साहब, डाक्टर साहबलाई, सुरेन्द्रजीलाई।
अब त्यो 4को कुरा गर्दाखेरि 3मा पनि कुराहरू न, 3मा पनि गोर्खाका नेता पूर्व उप प्रधानमन्त्री नेपाली कम्युनिस्ट पार्टीको उपसभापति नारायण काजी श्रेष्ठ सरलाई 3 जानु भएको छ, त्यहाँ चाहिँ के देख्नुहुन्छ?
या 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 नारायण काजी, नारायण काजी, नारायण काजी उहाँ कम्युनिस्ट माओवादी र काङ्ग्रेसको गिरिजाबाबुको बिचमा लमहीको पाठ खेल्नु भयो, त्यही नारायण काजी भन्नुभयो हो।
त्यही हो।
लमही भनेको जनमोर्चाको लमही भनेको उहाँले। उहाँ म चिन्छु, म राम्रोसँग चिन्छु।
पहिला गोर्खाबाट पनि चुनाव लड्नु भएको थियो, अब राष्ट्रिय सभामा गएर पनि बस्नुभयो होइन,
गोर्खाबाट चुनाव लड्नुभयो उहाँ। हजुर हजुर हजुर, त्यहाँ लड्नु भएको छ, 3 वर्ष लड्नु भएको छ।
उप प्रधानमन्त्री गृहमन्त्री पनि भइसक्यो हो।
त्यहाँ फेरि घन्टीको घन्टी बज्ला जस्तो देखिन्छ है फेरि।
त्यहाँ चाहिँ कसरी
ल कसरी
4मा चाहिँ घन्टीको प्रभाव छैन, 3मा चाहिँ घन्टीको प्रभाव
3मा घन्टीको प्रभाव हुनसक्छ।
जस्तै
त्यही अमरेश नारायण सिंहले त घन्टी दिलाएको हो त नरेन्द्र शाह कलवारलाई, किनभने ऊ पहिलादेखि चुनाव लडिरहेको जनताको मान्छे, त्यहाँ अलिकति दुःख सुखमा सेवा गरिरहेको मान्छे नरेन्द्रजी हुनुहुन्छ।
ए ऊ प्रभावशाली छन् मान्छे त्यहाँ।
त्यहाँ हरि उप्रेती हुनुहुन्छ प्रिय एमालेबाट, पहिलाको रक्षा मन्त्री हुनुहुन्छ, उहाँ पनि टक्कर दिने मान्छे नै हो।
ए
र नरेन्द्र शाह कलवार हुनुहुन्छ।
अनि कङ्ग्रेसबाट चाहिँ
कङ्ग्रेसबाट त को छ खडा भएको मैले थाहै भएन उम्मेदवार खोइ कसलाई दिनुभएको छ टिकट उहाँहरू, चर्चै छैन जस्तो लाग्छ मलाई त।
चर्चै छैन क्या हो।
कङ्ग्रेसको त्यो 3मा चाहिँ कङ्ग्रेसको चर्चा छैन जस्तो लाग्छ मलाई।
यता 4मा गगनको चर्चाले उता त्यहाँ चाहिँ घन्टी बज्ने सम्भावना।
त्यहाँ चाहिँ घन्टी बज्ने सम्भावना छ त्यहाँ जस्तो म अनुभव गरिरहेको छु। म गएको थिएँ, अलिकति गोप्य रूपमा मैले धेरैलाई भेटै भेटै गरिनँ, मैले खालि हेरेर मात्रै आएँ, पैदल घुमेर साइकलमा मोटरसाइकलमा घुमेर आएको हो म भर्खर 2 दिन।
1 र 2 चाहिँ के देखिन्छ
1 र 2तिर त अब म दुईमा चाहिँ म महेन्द्र राई यादव हुनुहुन्छ, राजेन्द्र महतो हुनुहुन्छ। अब त्यहाँ महेन्द्रजीको राजेन्द्रजीको चाहिँ निकै पुरानो दुश्मनी के भनौँ, प्रतिस्पर्धा भनौँ होइन, प्रतिस्पर्धा भनौँ।
दुश्मनी?
यिनीहरू त सबै पहिला एकै थिए, राजपा हुँदा एकै थिए। अब कहिले बेनिफिट कता हुन्छ त्यतातिर जान्छन् राजेन्द्रजी पनि, अब महेन्द्र राई पनि बेनिफिट कता हुन्छ त्यो नेकपातिर जानु भएको छ। अब कता कता फाइदा, कता कता के भन्छ अरे, कता कता आम पाकेको छ त्यतातिर जाम जाम गर्ने मान्छेहरूको हो, पार्टीको हो, दृष्टिकोणको विचारको एकल अडान भएको मान्छेहरूको कुरा नगरौँ, त्यहाँ नगरौँ।
नगरौँ है। अब राष्ट्रिय जागरण भन्दै पूर्व पहाडदेखि तराईसम्म यात्रा गरेर नयाँ पार्टी खोलेर चुनावमा गएका राजेन्द्र महतो, म त सम्भावना छ कि जग बसाउनु भएछ कि भनेर सोधेको।
एकजनाले लेखेका थिए राजेन्द्रजीको हो त्यो पहाडतिर कुरा, राजेन्द्रजीको छोराको बिहा थियो, छोराको बिहा थियो।
हिमालतिर पनि पुगेको थियो।
त्यहाँ एकजना पत्रकार प्रेमचन्द्रजी हुनुहुन्छ, तपाईँहरू अघि समकक्षी हुनुहुन्छ पत्रकार प्रेमचन्द्रजीले के भन्नुभयो मधेसको भाषा भने अब काठमाडौँमा झन्डा गाएर दिलिए भनेको मतलब त्यहाँ तण्डुकार अथवा कर्मचारी अथवा कुन चाहिँसँग बिहा भएको छ। बिहा भएको त थोरै माघी बिहा भएको हो र, त्यो त लभ पारेर बिहा हुनु गएको हो। तर भएको एउटा छोरा के हो त अब उनको वंशै मधेसमा छैन, वंशै सिद्धो। अनि मैले लेखिदिएँ हो काठमाडौँमा झन्डा गाड्दै अब राजेन्द्र महतोको वंश मधेस उपटाइदिए। यो पहाडबाट उहाँले नाटक गर्नुभएको छ। जुन किसिमले नाकाबन्दी गरेर पैसा कमाउने बेलामा जुन पहाडियालाई मार्छु भन्ने खालका कुराहरू थोरै लुकेको छ उपेन्द्रको अथवा राजेन्द्रको अथवा मोहन ठाकुरको अथवा यी मधेसवादी जुन भनाउँदाहरूको। सीके राउतले जब अपन देश अपन मधेस अपन देश भनेर स्वराजी गरेका कुराहरूकोले यो देशलाई विखण्डन गर्नेहरूको कुरा थोरै चल्छ, नाकाबन्दी गर्नेको कुरा थोरै चल्छ, चल्दैन।
ल यसलाई पनि
यो त के भने क्षणिक तरिकाले देशलाई विखण्डन गर्ने किसिमबाट कुरा गर्नेहरूको होइन। देशमा निश्चित रूपमा सिङ्गो देश हो पहिला, त्यसमा पीडित छ मधेस पनि, मधेसीको लागि वकालत गर्ने सबभन्दा पहिला हरिचरण शाह हो नि।
ल
नेपाली जनता दलको कार्यालयमा, जय जनता दलको कार्यालयमा उपेन्द्रलाई पैदा गरेको मान्छे हो म त।
ल ठिक छ।
उपेन्द्रलाई 62 63को आन्दोलनमा म त वीरगन्जमा मैले कुरा अगाडि बढाएको हो, भैरहवामा ज्यान बचाएको हो, नेपालगञ्जमा ज्यान बचाएर लिएर आएको हो नि मैले त उपेन्द्र यादवलाई। तर म त पार्टी अर्कै थियो, म उनको पार्टीमा जाने कुरा भएन, मधेसीको नाउँमा पहाडी लखेट्ने कुरा गर्नु भएन नि त।
ल उपेन्द्रको नाम लिइहाल्नुभयो।
लिइहालेँ मैले।
अब उहाँ सप्तरीबाट उठ्नु भएको छ, सीके राउत पनि त्यतैबाट उठ्नु भएको छ। अब यसपाटि जित्नुहुन्छ?
उपेन्द्रजी जित्नुहुन्छ होला, उपेन्द्रजी जित्नुहुन्छ।
सीके राउतको चाहिँ अवस्था के छ सप्तरीमा?
सीके राउत त अपन मधेस अपन देश भन्ने त सिद्धियो उहाँको त, मलाई लाग्दैन।
अब आउनुहुन्न? अहिले पनि ल्याङफ्याङ भइरहेछ है, पार्टी टुक्रा टुक्रा भइरहेछ,
त्यो जान्छ उनीहरू टुक्रा टुक्रा भइसक्यो, अहिले पनि फेरि टुक्रा टुक्रा भइरहेको छ। त्यो
छिन्न छिन्न भिन्नै भयो नि।
क्षणिक जो गोल लिएर हिँड्छन्, उद्देश्य लिएर हिँड्छन्, त्यस्ता पार्टीहरूको दुर्दशा यस्तै हुन्छ।
भनेपछि सप्तरीबाट यसपालि चाहिँ उपेन्द्र यादव चाहिँ आउन सक्छन्, सीके राउत अब आउँदैनन्।
अब म कसरी आउँदैन भनौँ, जनताको जनमत हो, जनमतमा
तपाईँको अहिलेको देख्दा अहिलेको प्रारम्भिक चाहिँ, अहिलेको प्रारम्भिक
उहाँले गरेको वादा पुगेन नि त, देश अर्को बनेन नि।
हजुर ल त्यो पनि यति
मधेसको अधिकारमा खोइ त यो रोजगार त तिमीले दिन्छु भनेर खोइ त भएन त, त्यो त सरकारमा जानुभयो उहाँ त।
कृषिमा वैज्ञानिक हो। अब नारायण काजीको सवालमा चाहिँ घन्टी घण्टीले केही धक्का दिन्छ कि भन्ने भयो होइन सर्लाही 3
नारायण काजीको अब त्यो ठाउँ नै छैन त्यहाँ, माओवादीहरूको कहाँ छ त्यहाँ? अब त माओवादीहरू देशैबाट, माओवादीको त देशैबाट सिधिसक्यो त अब कहाँ अब माओवादीको त्यहाँ रहन्छ?
माओवादीको गढ भएर त त्यहाँ गयो होला नि।
लोकतन्त्रमा कहाँ त्यस्तो हुन्छ? क्षणिक त्यो हत्या हिंसा मचाएर डरको त्रासले 64को भोट हो र यो अहिले होइन नि। 64मा त मान्छेले छोडिदिए, बुथमै गएन, भइगयो यी लुटेरालाई एकचोटि खाना दिउँ भनेर आएको त हो त्यतिखेर 64मा।
त्यसपछि
घट्दै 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 अहिले त 32मा सीमित भएर अब त 12मा सीमित हुन्छ होला कि।
हस्, अब नेपाली कङ्ग्रेसका पूर्व उपसभापति गृहमन्त्री भइसकेका र शेरबहादुर देउबा पार्टी सभापति भइन्जेलसम्म त्यो वरिपरि घेरामा राखेर शक्ति केन्द्र बनिरहेका विमलेन्द्र निधि धनुषा 3बाट उम्मेदवार बन्नुभएको छ नि,
बिचरा बिचरा विमलेन्द्र, बिचरा शेखर कोइराला होइन, मैले त सम्झाइ थिएँ शेखर कोइरालालाई, के शेखर बाबु उहाँको हो फेसबुकमा जुन मैले सेयर गरेको छु हरिचरण शाहकोमा, त्यो सेयर गरेको कपी गरेर मैले शेखर बाबुको, शेखर कोइरालाज्यू तपाईँ खुरुक्क गगनले महाधिवेशन गरिरहनु भएको छ, उहाँहरू अध्यक्ष बनिहाल्नुहोस्, तपाईँसँग एउटा क्यापेसिटी छ कि भन्ने आशा छ है मेरो।
उहाँको के हुन्छ? उहाँ त मोरङको भइहाल्यो नि।
उहाँ भोट माग्न आउनुहुन्थ्यो नि त म कहाँ त संसदमा, म संसदमा पनि माग्न आउनुहुन्थ्यो, मेरो पार्टीको संसदमा पनि म अध्यक्षलाई उहाँ गुहार गर्नुहुन्थ्यो भोट दिनुहोस् भनेर। अनि मैले चिनेको छु नि त शेखरजीलाई, उहाँलाई मैले भने तपाईँ देउबाजीलाई पनि पक्षलाई पनि समेट्न सक्नुहुन्छ, पूर्णबहादुर खड्कालाई पनि समेट्न सक्नुहुन्छ, खुर्क गरेर त गगनजीकोसँग जानुहोस् त महाधिवेशनमा, नियमित महाधिवेशन भन्दा यो विशेष महाधिवेशन त अब महाधिवेशन हो, 54% 56% दिएपछि महाधिवेशन हो नि, तपाईँ खुरुक अध्यक्ष बनिहाल्नुहोस्। किन बनिहाल्नुहोस् भनेको मैले दया लागेर होइन मलाई शेखरजीमाथि, मलाई कङ्ग्रेसमा दया लागेर होइन, मलाई लोकतन्त्रमाथि दया लागेर शेखरजी आएर अध्यक्ष भइदिया भए अलिकति फरक किसिमले सबैलाई समेटेर लोकतान्त्रिक जुन व्यवस्था छ त्यसलाई बचाउनलाई काम लाग्ने थियो। अब गगनजी नयाँ आउनुभएको छ, के गर्नुहुन्छ हेर्दै जाउँ।
त्यो अर्को पाटो भयो, अर्को पाटो हो।
अमेरिका समेरिका कता कता के के भनिरहेछ, उहाँलाई पनि अनेक किसिमका सत्तामा गएकाहरूले अनेक किसिमका भ्रष्टाचारहरू गरेकै छन्।
अब यता आउनुहोस् न।
अब त गगनजी आज युवा हुनुहुन्छ अरे, पुस्ता उसैका हुन् त, कङ्ग्रेसका रगत त उतैतिरको छ नि त, के सुधार्नु गर्नुहुन्छ त हेरौँला नि त, आयो भने जित्यो भने हेरौँ न हामीले।
ल, त्यो सुधारको सङ्केत चाहिँ धनुषा 3बाट विमलेन्द्र निधिबाट हुन्छ कि हुँदैन त भनेको क्या?
त्यहाँ विमलेन्द्र निधिजीले जुन उहाँको पुर्खा, उहाँको पिताजीको, म त्यहाँ नगराइनमा गएको थिएँ म हेर्नलाई कि उहाँको पिताजी जब महासचिव महामन्त्री हुनुहुन्थ्यो
महेन्द्र नारायण निधि
महेन्द्र निधि, मैले उहाँको कृतिहरू त्यहाँ केही गरेर हेरेको थिएँ, केही पनि कृति केही छैन। गाउँबाट त्यो महेन्द्र निधिको नाउँमा उहाँ विमलेन्द्र निधिले काङ्ग्रेसकै आडमा जितेर आइरहनु भएको थियो। अब
जितेर मात्रै होइन, हारेर पनि खाइरहनु भएको थियो।
अहिले अब उहाँको वर्चस्व त्यहाँ रहला भन्ने म चाहिँ विश्वसनीयता छैन। म धनुषामा पनि मेरो उहाँको क्षेत्रमा पनि मेरो मान्छेहरू हुनुहुन्छ, तर
विमलेन्द्र र त्यहाँ अहिले एमालेका चाहिँ सहमहासचिव उपमहासचिव रघुवीर महासेठ, अब त्यहाँ को हो त?
हँसाउनु भयो तपाईँ। श्रीमान श्रीमती उहाँ जितेको मान्छे हो नि त्यहाँबाट त, जुली महासेठ, रघुवीर महासेठ, उहाँ त महासेठ वामदेवहरूको पालामा 45 वर्षको लागि ठेक्का लिएको बस पार्क अहिलेसम्म उहाँकै छ।
जुली कहाँको बस पार्क?
काठमाडौँको नयाँ बस पार्क कसको त त्यो?
रघुवीर महासेठको हो,
उहाँहरूको त हो नि। 45 वर्षको लागि ठेक्का लिनुभएको छ केशव स्थापितले।
उहाँ ठेकदार हो
लौ नत्र भने उपेन्द्र भन्ने कहाँको? उपेन्द्र भन्ने उपेन्द्र महतो मेडिसिटीको मालिक अथवा उपेन्द्र महतो भन्नेको उहाँ त ज्वाइँ हो नि, बहिनी ज्वाइँ हो नि।
डाक्टर उपेन्द्र महतो।
अब सबै पार्टीलाई लगानी गर्ने उपेन्द्र महतो डाक्टरले देशको आफ्नै घर जलाउने स्थितिमा पुगे तिनी देख्नु भयो, उनको घर पनि त जेन्जीले जलाइदियो त कता कता।
अनि आफ्नो ज्वाइँलाई त्यो जलाको कुरा छोडिदिनु न, रघुवीर महासेठ
तर उहाँको पैसाको लगानीले गर्दा उहाँले जनता अझै पनि स्वतन्त्र भइसकेका छैन भने नि मैले सर्लाही 4मा पनि त्यसै गरी त्यहाँ पनि जनताले के भन्छ भने लुटेराहरू आएका छन्, यी लुटेराहरू सब पैसा लुट्नुपर्छ भने जनता पनि बुझेका छन्। पैसाको बलमा जे पनि हुनसक्छ त्यहाँ रघुवीरजी फेरि पनि जित्न सक्नुहुन्छ।
पछि विमलेन्द्र निधि चाहिँ कमजोरै छन् अहिले। उनले जन्म
उहाँको सङ्गठनै कमजोर छ, पार्टी फुटेको थियो त्यतिखेर, पार्टी अहिले छैन।
अहिलेको कुरा गर्नुहोस् न तपाईँ, पुरानो कुरा मात्रै।
उहाँको सङ्गठन त्यति देखिन्छ नि अहिले जुलुसमा हेर्नुहोस् न, गगनजी आए पनि टिकट त बल्ल थापेका नै हुन्, दिएका त होइनन् नि।
अहिले त गगन आइसक्यो नि। ल यो पनि ठिकै भयो। भनेपछि विमलेन्द्रको निधि चाहिँ धनुषा 3मा कमजोर देखिन्छन् भन्नुभयो होइन, उनको अलिकति जनाधार खस्केको अवस्था भन्नुभयो है।
त्यो त्यस्तो छ, त्यस्तो छ। कङ्ग्रेसको जनाधार खस्केको अवस्था छ त्यहाँ। 2 ताल 3 तालदेखि नै राजेन्द्र महतो जितेदेखि विभिन्न दिनले हराएदेखि त्यहाँ गडबड भइसकेको छ।
अब मध्य प्रदेशमा 32 सिट देखिन्छ।
32 सिट छ।
32 सिटमा चाहिँ अबको निर्वाचनमा चाहिँ परिणाम कसरी आउँछ भन्ने तपाईँहरूले आकलन गर्नुभएको छ, एउटा राजनीतिज्ञको रूपमा, एउटा चाहिँ अलिकति स्वतन्त्र दृष्टिकोण साझा गर्दा चाहिँ के देखिन्छ
12-13 सिट जसपाले लिन्छ
मधेसमा?
मधेसमा,
भनेपछि अगाडिको जस्तो जस्तै आउने भयो उसको।
जसपाले लिन्छ। मधेसका मुद्दा सम्बोधन नहुने, मधेसको आन्दोलनको ताका काङ्ग्रेसका रगत भएका गगनजीले पनि केही नबोलेका त्यतिखेर, मधेसको पक्षमा केही नबोलेका, अहिले मधेसको म बेटा हुन आएको छु भनेर भन्नुभएको छ। यो देशको बेटाको त मधेसको बेटा पहाडको बेटा किन छुट्याउनु पर्यो?
अघिल्लो
बल्ल ख्याल आएछ, सम्झना आएछ, वीरेन्द्र सिंहले सम्झाएपछि उहाँले मधेसको बेटा बन्न गएको छु भनेर। त्यो त्यस्तो कम्युनल कुरा गर्नु हुँदैन।
एकछिन
देशको बेटा हो नि उहाँ त, हामी देशको बेटा हो नि। देशमा मधेस छ, पीडित छ, त्यसको लागि काम गर्नुपर्छ।
तपाईँले गगनलाई भनेको?
हो त, उहाँ मधेसको बेटा बन्न आएको, अहिलेसम्म चाहिँ पहाडको बेटा थियो त्यो उहाँ, त्यो भएन नि त।
गगनले त म मधेसको बेटा बन्न लागेको भनिरहेको छ नि,
गलत कुरा, गलत शब्द प्रयोग गरेर बिग्रिन्छ।
देशको भन्नु पर्यो।
उहाँ राजनेतामा आउनुपर्ने मान्छेहरू हुनुहुन्छ भने यस्तो शब्दबाट वञ्चित हुनुपर्छ, बच्नुपर्छ।
महिलाको भिडमा गए महिला जस्तो बनिदिने होइन, मधेसीको भिडमा गए मधेसी बनिदिने होइन, मुस्लिममा गए मुस्लिम बनिदिने, त्यस्तो नगरौँ।
त्यो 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 नग्न हुने कुरा किन गर्ने, किन हुने? त्यो माधव नेपाल जस्तो मुसलमानको टोपी लगाएर अनि त्यसपछि फेरि गएर उहाँ युनिभर्सल फेडरेसनको त्यो के अरे त्यो होली वाइन खाएर उतैको भइदिएर 25औँचोटि चाहिँ विदेशमा गएर नेपालको हिन्दू संस्कृति सभ्यता र हाम्रो वैदिक सनातन धार्मिक स्वतन्त्र राष्ट्र हाम्रो घोषणा गरेका छौँ हामीले अहिले।
होली वाइन
यो माथि खलल पुर्याउनेहरू र फेरि बाउको श्राद्ध पनि गर्ने, फेरि धार्मिक पनि मान्ने, यहाँको सभ्यता संस्कृति पनि मान्दै जाने नाटक गर्नेहरूसँग हामी सहमत छैनौँ। त्यस कारणले गगनजीले म मधेसको बेटा हो भनेपछि यो मधेसको बेटा पहाडको बेटा के हो?
रौ
म चाहिँ दोलखाबाट चुनाव लडेको हो नि त चाइनाको बोर्डरमा त।
ल ल त्यो अघि आइसक्यो भनिसक्यो म।
किन? म जनताको हितमा त्यहाँ दोलखाको जनताको हितमा पनि म काम गर्न सक्ने क्यापासिटी भएर म चुनाव लडेर गएको। म
ल रौतहट एकमा चाहिँ माधव नेपाल,
मधेसी र पहाडीको विवादलाई सल्टाउनलाई म पहाडबाट चुनाव लडेको म। होइन,
रौतहट एकमा चाहिँ माधव नेपालको के हुन्छ यसपालि?
सधैँ जितिरहनु भएको छ उहाँ,
अब अनिल झा त सद्भावना पार्टीबाट कङ्ग्रेसमै आउनुभयो, रुखबाट लड्नुभयो होइन।
कङ्ग्रेसमा आउनुभयो,
अब त्यहाँ चाहिँ जसपाको या रासोपाको या नेपाली कम्युनिस्ट पार्टीको के देखिन्छ त?
त्यहाँ जोगेन्द्र को छ, जसपाको क्यान्डिडेट को हुनुहुन्छ?
माधव नेपाललाई सहज छ कि छैन? योगेन्द्र राय यादव
कम्पिटिसनमा आउँछन् उनी, बेर छैन माधव नेपालजीले पन्छाउन। हामी पन्छियोस्, उहाँ त्यस्तो मान्छे, भ्रष्टाचारी मान्छे जो मुद्दा लागिसकेपछि हामी निलम्बन हुने, हाम्रो निलम्बन पार्ने उहाँले हो, हाम्रो पार्टीलाई टुक्राउने उहाँले हो, र बाँकी भएको गाईतिर निलम्बन गर्ने उहाँले हो। उहाँ चाहिँ चुनाव लडिरहने। यो राज्यको नीति यहाँ चाहिँ निर्वाचनको नीति, निर्वाचन आयोगको नीति फरक फरक किसिमले लागु हुन्छ।
भनेपछि उहाँ हार्नुपर्छ।
उहाँ हार्नुपर्छ, उहाँलाई त लखेट्नुपर्छ त्यहाँबाट। अझै भ्रष्टाचारी मुद्दा उहाँलाई लागिरहेछ।
ल यतिभन्दा गाली नगरौँ है, तपाईँ पनि नेता हो, उहाँ पनि नेता हो। अब झापा 5 जाउँ त, चर्चित अहिलेको सबभन्दा बढी चर्चित क्षेत्र, त्यहाँबाट चाहिँ केपी ओली अनुमोदित भएर आउनुपर्छ कि तपाईँको गोत्रको बालेन शाह आउनुपर्छ त? अब
गोत्रले गर्दा बिग्रिन्छ कुरा। म गोत्र कसैको सगोत्री छु, मेरो देशको सगोत्री छु म। मेरो देशमा जसले राम्रो बनाइदिनुहुन्छ उहाँको पक्षधर हुँ म।
ल ल झापामा कसको पक्षधर के छ त अवस्था?
झापामा
त्यो पनि मधेस अन्तर्गतै पर्छ, त्यो मधेस जिल्ला।
म यो भन्न चाहन्न कि जनता जुन होडबाजीमा हिँडिरहेका छन्, प्रधानमन्त्री बन्छु मधेसको मान्छेले जुन बाजा बजाइरहेछ अथवा जानकी स्थानमा गएर जसको श्रीमती क्रिस्चियन छ ऊ गएर जानकी स्थानमा पूजा गरिरहेछ बालनजी, जसको श्रीमती नै क्रिस्चियन छ। अब हेर्नुहोस् यो देशमा किन धर्ममा नजाने?
धर्ममा किन गएको भने तपाईँ राजनीतिलाई धर्मसँग किन जोडेको हो?
धर्ममा राजनीति भइरहेछ यहाँ, धर्ममा राजनीति भइरहेछ। देख्नु भएन तपाईँ अयोध्यामा राम मन्दिर बनाउँदाखेरिमा केपी ओलीले के गर्नुभयो?
धर्मलाई त राजनीतिसँग जोड्न पाइँदैन नि होइन?
राम त खास जन्मेको ठोडीमा हो, यहाँ हो रे। यो धर्मको राजनीति गराएन उहाँले, त्यस कारण त्यो धर्म थियो त्यसरी जाने हो।
अब झापाको भन्नु नि त, झापाको विषय के
तर झापामा केपी ओलीजीको म पक्ष त लिन्न, तर सङ्गठन छ नि त, सङ्गठन बेस पार्टी हो नि।
सङ्गठन त काङ्ग्रेस र राप्रपाको पनि छ नि।
राप्रपाको त भिडवाला हो, राप्रपाको भिडवाला हो, भिड पार्टी, भिड राजनीति हो उहाँहरूको।
राप्रपा क्या? राप्रपा होइन, त्यो त रासोपाको पो भिड होला त।
होइन, रासोपाको पनि भिड हो, काङ्ग्रेसको पनि भिड हो, राप्रपाको पनि भिडवाला राजनीति हो। यिनीहरूको सङ्गठन केही पनि बनिसकेको छैन, बनाउँदै बनाउँदैन।
एमालेको चाहिँ
एमालेको चाहिँ सङ्गठन बेस पार्टी हो, क्याडर बेस पार्टी हो। अब हल्ला हल्लामा चाहिँ अब ओलीजीले हार्नु फरक कुरा हो, होइन भने सङ्गठन बेस पार्टीले यति छिटो हराउनलाई अलि असम्भव छ जस्तो मलाई लागिरहेछ।
64मा पनि त हारेकै हो नि
आहा, 64को हारको कुरा उहाँको अलिक फरक किसिमको थियो, बैलगाडाले गणतन्त्र आउँछ भनेर भन्नुभएको थियो, त्यस कारणले पनि हो।
होइन? ल त्यो 64को
अब अहिले गणतान्त्रिक व्यवस्थामा स्वीकार गरिसक्नुभयो, त्यो अब फरक नपरौँ।
गणतन्त्र आइसकेपछि पनि त काठमाडौँ महानगरको मेयरमा जनाधार नभएको, सङ्गठन नभएको बालेन शाह त आएको होइन र? काङ्ग्रेस र एमालेका त 101 हस्तीहरू त उम्मेदवारै थिए नि, या काठमाडौँका अन्य क्षेत्रहरू।
त्यो अब म एउटा कुरा म भनिदिन्छु तपाईँलाई, फोन आइरहेछ यहाँ देशमा, सबै बाबुआमालाई फेरि पनि फोन आइरहेछ, भन्दैछन् विदेशमा छ है त, विदेशमा त यहाँ छ छैन, यो देशमा छ छैन त है, खुर्को भोट हाल्न भन है बाबुआमालाई भनेर भन्ने किसिमको विदेशमा बसेका हाम्रो नेपालीहरू धम्की गइरहेछ। यो कुराहरू नहोस्, स्वतन्त्रता रहोस्, स्वतन्त्र तरिकाले भोट राम्रो हाम्रो देशलाई कल्याण गर्ने मान्छेलाई भोट दिउँ।
त्यो त थोरै छ नि त,
बालेनजी जित्नुहुन्छ भने मेरो त सबैलाई शुभकामना छ, जसले देश बनाइदिनेछ।
हस्।
बनाएनन् भने उनी त फेरि सिद्धिने त के छ, 5 वर्ष कि 2 वर्षमा पनि भएन, अहिले 3 वर्षमा, त्यसको वर्ष दिन पनि नटिक्न सक्ने हुन्छ। जनता त जनता हो नि, जनताको आन्दोलन भयो भने फेरि अर्को आन्दोलन भयो भने त यिनी नाटक गर्नेहरू त फेरि सिधिहाल्ने नि त।
अघि तपाईँले अमरेशको सवालमा भन्दै हुनुहुन्थ्यो नि, त्यहाँ चाहिँ घन्टीको केही घन्टा बज्ने अवस्था नदेखेपछि अमरेशले चाहिँ प्रचण्डसँग चाहिँ हारगुहार गरेका छन् भनेर, यो साँच्चीकै हो?
शरणम जानुभएको छ। ल प्रचण्डजी त उहाँको भारतसँग रिलेसन गराइदिने अमरेश त एउटा त्यहाँको एजेन्सी खडा गरेको मान्छे हो नि त। अनि प्रचण्डजीसँग मिलेर त अस्ति 79मा स्वतन्त्रबाट पनि जित्नुभयो नि त उहाँले। हाम्रो स्थानीयको निर्वाचनको तपाईँलाई थाहा होला नि त, हाम्रो एउटा पनि माओवादी नभएको ठाउँमा कसरी माओवादीको मेयर छ मेरो नगरपालिका बलरामा, कसरी माओवादीको मेयर छ तपाईँको रामनगर बोघडवामा, कसरी माओवादीको श्रीमती हाम्रो शिवपूजनजी जो लाठी छाप लिएर मधेसको जसपाबाट जितेको मान्छेहरू हो, जसपाबाट आन्दोलन गरेका मान्छेहरू माओवादीबाट उसको श्रीमती कसरी मान्य भएको छ त?
ए ए
त्यस कारणले प्रचण्डजी एकदम अमरेशजीको मित्र, परम मित्र, भित्री षड्यन्त्रकारी मित्र, यी दुईटै षड्यन्त्रकारी छन्।
भनेपछि अमरेशले प्रचण्डसँग मिलेर गगन थापालाई हराउने प्रपञ्च गरिरहेका छन्।
त्यो गुहार माग्दैछ नि त प्रचण्डजीको, केही चल्नेवाला छैन त्यस्तो।
अरू दलको पनि गगन विरुद्ध त्यो मोर्चा बनाएको छ कि जस्ट अमरेश सिंहले मात्रै प्रचण्डसँग?
भगवान जाने काङ्ग्रेसले मोहन ठाकुरलाई जिताएको हो 79मा, भगवान जाने राजेन्द्र महतोलाई एमाले जिताएको त्यहाँ 74मा है, भगवान जाने जानकी माता जानु, पशुपतिनाथले जानु। यो देशमा यी कुनै पनि सिद्धान्त विचारलाई मानेर नआउनेहरू कुनै राज्य चलिरहेछ, बिगबिगी चलिरहेछ। पत्रकार महोदय, यो देशमा ढेउवावालालाई बिना ढेउवा, बिना भिसा, के फ्री भिसा फ्री ढेउवाको के भन्नेहरूको चलिरहेछ, यो षड्यन्त्रकारीहरूको चलिरहेछ। जे पनि हुनसक्छ यो देशमा, के हुन्छ भन्ने कुरो निश्चित रूपमा स्पष्ट रूपमा चाहिँ भन्नै नसकिने कुरा यो देशमा राजनीतिज्ञहरूको दलबदलु चरित्रले गर्दा, विचार बदलु चरित्रले गर्दा र क्षणिक लक्ष्यले गर्दा देश बनाउने लङ टर्म भिजन नभएकाहरू नेताहरूकोले गर्दा देशमा चाहिँ पैसा र मुर्गा मछली दारू नोटको आधारमा भोट हिँडिरहेको छ। अहिले पनि जमिनदारीहरूको शासन सत्तामा तिनका कमैयाहरू बिचराहरू अझै पनि तिनीहरूले जे भन्छ दिनरात जे काम गर्छ नि, बिहाबारीमा पैसा चाहियो, श्राद्धमा पैसा चाहियो, छोराछोरीको फी तिर्न पैसा चाहियो, महाजनहरूबाट पैसा लिन्छ, त्यस्ता खालको अलिकति लोकतन्त्र पूर्ण रूपमा जनता जागरुक भइसकेको छैन। जनताको जय होस्, जनता जागरुक होस्, देशमा अझ लोकतन्त्र फस्टाओस् भन्ने खातिर हामीले निर्वाचनमा बहिष्कार नगरिकन निर्वाचन भाग लिएका छौँ।
हस् हस्, भनेपछि एउटा चाहिँ लास्टमा है त, अघि तपाईँले चाहिँ जसपाको चाहिँ अलिकति सिट आउटला कि भनेर भएको छ, जस्तो प्रतिनिधि सभा अन्तर्गत चाहिँ 32वटा सिट रहेको देखिन्छ मध्य प्रदेशमा होइन।
प्लिज,
79को निर्वाचनलाई हेर्ने हो भने प्रत्यक्षतर्फ नेकपा एमाले 9 सिट ल्याएर बढी जितेको देखिन्छ, कङ्ग्रेसको 7,
सबभन्दा ठुलो पार्टी मधेसको 8 जिल्लामा नेकपा एमाले हो नि अहिलेसम्म त, प्रदेशमा पनि।
नेकपाको देखिन्छ नि, 9वटा सिट जितेको देखिँदो रहेछ, कङ्ग्रेसले 7वटा। अब जसपा त अलि कमजोर कमजोरै देखिन्छ नि, 6वटा कति 12वटा जति जितेको छ होइन।
79को रिजल्ट, अहिलेको रिजल्ट हेर्नु न, 12वटा प्रत्यक्षमा जित्छन् तिनीहरू, प्रत्यक्षमा जित्छन्, हेर्दै जानुहोस्।
हजुर, यसपालि 12वटा जित्छन्।
मोहन ठाकुरजीलाई मैले 64को इतिहास भनिदिन्छु नि तपाईँलाई। मोहन ठाकुरजीका मैले हात जोडेर गएको, ए हजुर, ए मधेसीहरू पीडित छ हजुर, हजुर यो पहाडीको नेतृत्ववाला पार्टीमा जहाँ दमन भइरहेछ त्यसमा नबस्नुहोस् न, आइदिनुहोस् न, तपाईँ मन्त्रीपद त्याग्नुहोस् न भने राजेन्द्रलाई पनि भने, मोहन ठाकुरजीलाई पनि भने, महेन्द्रलाई पनि भने, यिनीहरू आएनन्। पहिलो चरणको 62-63को आन्दोलनमा जब 63-64को आन्दोलन जब दोहोऱ्याएर भयो नि, अनि त्यसपछि मोहन ठाकुर पनि तमलोपा खोलेर गए, ठुलो पसल खोले र हृदय त्रिपाठी पनि गए। आज हृदय त्रिपाठी मोहन ठाकुरहरू सबै जसपाका उपेन्द्रलाई नेता मानेर गएको छ। मधेसी नेताहरूमध्येमा स्थिरता एउटा आएको छ र त्यो जसपामा मोहन ठाकुरजी छोरीलाई खडा गर्नुभएको छ, आफ्नो अब समर्पित अब आफ्नो राजनीतिक विश्राम लिनुभएको छ, उहाँ राष्ट्रिय सभामा जानुभयो होइन, यतातिर विश्राम लिनुभएको छ नेतृत्व पक्ष। मोहन ठाकुरजीले अब उपेन्द्र यादवलाई आशीर्वाद दिनुभएको छ, हुनसक्छ।
त्यहाँको ठुलो दल चाहिँ मधेस बेसमा चाहिँ जसपा हुने भयो होइन?
मेरो चाहिँ प्रक्षेपण त्यही छ। अब रिजल्ट
यो प्रभु शाहको आम जनता पार्टी चाहिँ के हुन्छ?
प्रभुजीले पनि प्रचण्डजीकै दम्भमा हिँड्नुहुन्छ, प्रचण्डजीको चेला हो, बाबुरामजीको चेला हो, अवसरवादी। उहाँले प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि उहाँसँग बजेट लिएर विकास गर्नुभयो त्यहाँ। अब बाबुराम प्रधानमन्त्री बाबुरामसँग बजेट लिएर उहाँसँग लाग्नुभयो र त्यहाँ विकास गर्नुभयो।
तर त्यो फरक
अब ओलीजीको सरकारको बेला ओलीजीपट्टि आएर विकास लिएर जानुभयो।
त्यस्तो छैन, ओलीसँग लडाइँ लडाइँ हुनुहुन्थ्यो उहाँ
त्यहाँ क्षेत्र नम्बर 3 मा उहाँले चाहिँ ओलीसँग त पछि बिग्रियो, त्यहाँ क्षेत्र नम्बर 3 मा चाहिँ प्रभुजीले आफ्नो प्रभुता कायम राख्न सक्नु होला भन्ने आशा गर्छु।
रौतहटमा मात्रै।
अन्त त अब खोइ अब प्रचण्डजीको गुरुजीकै हालत खराब छ, प्रचण्डको भने त चेलवाको हालत के हुन्छ थाहा छैन।
काठमाडौँसम्म उम्मेदवार उठाउनु भएको छ उहाँले होइन? प्रचण्डसँग त उहाँ टाढी छन् भयो, पार्टी नै फरक भइसकेपछि फरक ढङ्गले लडिसकेपछि उहाँलाई प्रचण्डको ट्याग लगाइरहनु भएन।
टाढेर हुन्छ जुन दिनमा ए प्रचण्ड अमरेश र प्रभु माकुने फोर पिलर यिनीहरू मिलिरहेका छन् भित्रभित्र,
ए त्यस्तो। अब
यिनीहरू सबै आशीर्वाद एउटै हो।
यति बेला साँच्चै मधेस प्रदेशमा चाहिँ मुख्य राजनीति या चुनाव हुन लागेको जस्तो देखिया हो त?
भयोभरका सबै 9वटा दलका अध्यक्षहरू चुनाव लडेको छ। यदि कुनै दलको यदि संविधान सभामा पुगेको र एउटा 32 वर्षदेखि अनवरत रूपमा राजनीतिमा सक्रिय रहेको दलको अध्यक्ष कोही चुनाव लडिरहेको छैन भने त्यो हरिचरण शाह हो।
नेपाली जनता दलका राष्ट्रिय अध्यक्ष
चुनाव कहीँबाट पनि लडेको छैन, समानुपातिकबाट पनि छैन, प्रत्यक्षबाट पनि छैन।
जित्नै स्थिति नभएपछि खडा नगर्नु पनि स्वाभाविक हो।
होइन, नजित्ने स्थिति त अब यहाँले स्वाभाविकै भन्नुभयो, किनभने 18,000 भोट खाइदिए चपाइदिए अमरेश नारायण सिंहले, त्यहाँका शिवपूजन राय यादवले जातीय सिनियरिटीको जुन त्यहाँ भेदभाव छ नि र गरिबहरू मत हाल्न नपाउने, धक्का लगाएर त्यसलाई हटाइदिने, त्यस्तालाई भोट हाल्न नदिने, भूत छापिदिनेहरूले गर्दाखेरि कति पटकसम्म अब हामीले त्यहाँ जमानत जफत गराइराख्ने भनेर पनि हाम्रो पार्टीको सर्लाहीमा चाहिँ उम्मेदवार गरेनौँ।
तपाईँको पार्टी
रौतहटमा छ, त्यस कारणले हामीले प्रत्यक्षमा उम्मेदवार दिएका छैनौँ, समानुपातिकमा सबै 110मा हामीले दिएका छौँ।
निर्वाचन चाहिँ हुनुपर्छ भन्ने हो, तर तपाईँहरूको माग चाहिँ 32% कि समानुपातिक हुनुपर्छ भन्ने होइन?
हजुर हजुर हजुर, यो पूर्ण समानुपातिक निर्वाचन प्रणाली यदि हाम्रो सजेसन मान्ने हो निर्वाचन आयोगले र सरकारले त्यसलाई पारित गर्ने हो भने त्यो चाहिँ सबभन्दा राम्रो के भने द्वन्द्व मेटिन्छ।
हजुर राम्रो।
यदि हामीले 165को उम्मेदवारी दिने हो अथवा 275को दिने हो भने 275वटा जुन जिल्लाको हरेक जिल्लाबाट कुन कुनलाई खडा गर्ने, एउटा जिल्लाबाट हाम्रो पार्टीबाट नेपाली जनता दलबाट भनौँ कि सर्लाही क्षेत्र नम्बर 4बाट कतिजना उम्मेदवार हामीहरूको इच्छुक छन् हाम्रो पार्टीबाट, 10 जना म लड्छु भन्छ, 15 जना म लड्छु भन्छ, र 15 जनाको ट्याक्क नाम यहाँ राख्ने, गोल बन्द बन्द के अरे भन्छ गोला प्रथा राख्ने, त्यो निर्वाचन आयोग उठाएर लैजाओस्। र हरेक क्षेत्रबाट 10-10 जना उम्मेदवार खडा हुने भयो भने त 1650 मेरो क्यान्डिडेट हुने भयो। त्यसमध्ये निर्वाचन आयोगले के गर्छ, एक क्षेत्रबाट कोही एकजना
ल अब
चुन्नुहुन्छ। त्यो निर्वाचन आयोगले चुनिसकेपछि गोप्य पनि भयो, कसको नाम पर्यो त्यो पनि थाहा भएन, लेनदेन पनि हुने कुरा भएन। त्यस कारण यो सिस्टम नीलकण्ठ उप्रेतीले र मैले दिएको हो देशलाई शान्तिमा जानलाई, द्वन्द्वरहित हुनलाई, निर्वाचन प्रणाली सफा सुग्घर र कम खर्चिलो हुनलाई।
यो अभ्यास
अहिले जुन हेर्नुहोस् त तडक भडक मिडियामा तडक भडक छ, लुकाछिपीमा अब कता कता कति पैसा लेनदेन हुने होला त्यो त यहाँ अनुभवी हुनुहुन्छ, अध्ययन गर्नुभएको छ, म पनि अनुभवी छु।
यो पूर्ण समानुपातिक निर्वाचन प्रणाली चाहिँ अभ्यासमा छ देशहरूमा?
छ नि, जर्मनीमा छ। त्यसै गरी नेपालमा यदि त्यो भयो भने यो जुन हिमाल पहाड मधेस तराई, यहाँले मधेसमा सबै झरेर चुनाव लड्दैछन् भनेपछि म एउटा हरिचरण शाह त म पहाडबाट पनि चुनाव लडेको थिएँ नि त, खोइ त त्यतिखेर जिताएन कसैले, जमानत जफत गरिदियो दोलखामा। के हो यो? कुनै पार्टीले मधेसका मान्छेलाई, कसैलाई मधेसका मान्छेलाई कुनै पहाडबाट टिकट दिएको छ कोही पार्टी? मधेस त उर्वर भूमि हो नि त, कृषिको उर्वर भूमि भयो, त्यो कृषि त सिधाए, राजनीतिको चाहिँ उर्वर भूमि बनाए।
अब राजनीतिमा पनि नेताहरू सिद्धिनु भयो त्यहाँबाट, सब पहाडे गएर उठ्ने भयो त।
सिद्धिने त हेर्नुहोस् यस्तो छ, लोकतन्त्रमा मान्छेले भाग लिन चाहन्छ, भाग लिँदैछन्, तर यस्तो सत्ता जसको हातमा छ, शासन सत्ता जसको हातमा छ नि, जोसँग राष्ट्रको ढुकुटी छ नि, त्यो ढुकुटी र सत्ता एकै ठाउँमा मिलेपछि त उसले त हान्ने हो त।
हजुर हस्, समय सकिएको छ। महत्त्वपूर्ण समय र विचारको लागि धन्यवाद।
जनताको जय गराइदिनुहोस्। तपाईँ पत्रकारहरूले यसरी मलाई मौका दिनुभयो। केही गलती त मैले बोलेको छैन। सत्यवादी हरिश्चन्द्र मेरो नाम राख्या बाले, मैले बाको पूजा गर्छु, सत्यवादी नै बोल्छु, जीवनमा जिम्मेवारी लिन्छु म।
अहिलेसम्म जे बोल्नु भएको छ त्यसमा जिम्मेवारी लिनुहुन्छ होइन?
धन्यवाद। जय जनता, जनताको जय होस्। जो जो लपा फ्याफुला सबैलाई प्रणाम छ, गोर लागेछ।
हस् दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा हामीले आगामी निर्वाचन र खास गरी मध्य प्रदेशको राजनैतिक सरगर्मीको सन्दर्भमा हामीले नेपाली जनता दलका राष्ट्रिय अध्यक्ष हरिचरण शाहसँग केही विश्लेषण गर्ने प्रयास गऱ्यौँ। यिनै संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।